नमस्कार, म कार्यक्रम प्रस्तोता डिबी गुरुङ। बुलाकी इन्टरटेनमेन्टको यो पहिलो लाइभ टक सोमा हाम्रो पेजलाई लाइक र फलो गर्नुहुने सम्पूर्ण बुलाकी परिवार र सम्पूर्ण संसारभर छरिएर रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूमाझ बुलाकीको तर्फबाट म हार्दिक स्वागत अनि न्यानो अभिवादन यहाँहरू समक्ष टक्राउन चाहन्छु। दर्शकवृन्द, अहिले विश्वभर कोरोनाको महामारी छ, जीवन अस्तव्यस्त छ। अहिले आजको वर्तमान स्थितिलाई हेर्ने हो भने करिब 2 करोड 35 लाख कोरोना सङ्क्रमित संसारभर भइसकेको छ भने करिब 8,07,000को मृत्यु भइसकेको छ। कोभिडले विश्वमा ठुला ठुला परियोजनाहरूको पनि प्रत्यक्ष अप्रत्यक्ष असर गरेको छ। भने कोभिड-19ले ठुला ठुला परियोजनाहरूलाई पनि प्रत्यक्ष असर गरेको छ। तर पनि दैविक प्रकोप भने मानव जीवनमा यो नयाँ नौलो कुरा भने पक्कै पनि होइन। त्यसैले त एउटा ढोका बन्द हुन्छ, अर्को खुलिन्छ। एउटा संस्कृतमा भनाइ छ, सुखम दुःखम जीवनेषु चक्रवर्तः परिवर्तते। दुःख सुख जिन्दगीमा चक्र जस्तै घुमिरहन्छ। त्यसैले यो भन्दै गर्दाखेरि झट्ट मलाई एउटा स्टेफन किङको the Shawshank redemption मुभीको एउटा लाइन याद आयो, "Fear holds you prisoner, hope sets us free." मतलब हामीलाई यदि त्रासको जिन्दगी जिउन थाल्यौँ भनेदेखि हामी कहिले पनि स्वतन्त्र हुँदैनौँ। तसर्थ हामी जहिले पनि आशावादी हुनुपर्छ। अनि यो कोरोनाको असर त हाम्रो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा एक किसिमले छँदैछ। त्यो हुँदै गर्दा पनि अहिले विश्वभर विभिन्न अनलाइन कम्पिटिसनहरू दर्शकमाझ लोकप्रिय बन्दै गएको छ। त्यसैको फलस्वरूप एक्रोन राज्यमा बसोबास गर्दै आउनुभएका हिमालयन म्युजिक एकाडेमीका फाउन्डर पुष्पा गजमेरले अहिले एउटा अनलाइन टक सो तपाईँ हामी समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँ चाँडै अनलाइन टक सोलाई लिएर आउँदै हुनुहुन्छ र त्यही टक सोलाई चाहिँ एक विधामा मात्र नभएर चार चार विधामा, नृत्य, गायन, वाद्यवादन र हास्य व्यङ्ग्य। र यो online talk show, online कार्यक्रम अहिले पुष्प गजमेरले ल्याउँदै गरेको अनलाइन कार्यक्रम भन्ने आम नर्थ अमेरिका बसोबास गर्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा सुवर्ण अवसर मात्र नभएर एउटा चासोको विषय पनि बनेको छ। धेरैको मनमा एक किसिमको प्रश्न पनि जागिसकेको छ र त्यही प्रश्नहरूको उत्तर खोज्दै र त्यही प्रश्नहरूको उत्तर दिनका लागि आज हामी समक्ष मैले हिमालयन म्युजिक एकाडेमीका founder, online talk show, online talent show यस कार्यक्रमको प्रबन्धक निर्देशक पुष्पा गजमेरलाई हामीले यस स्टुडियोमा निम्त्याएका छौँ र यो बुलाकी इन्टरटेनमेन्ट मार्फत पहिलो लाइभ टक सो, थोरै टेक्निकल गडबडी पनि भइरहेको छ, तसर्थ पनि यहाँहरूले यति बुझिदिनुहुन्छ होला। र आज हामीसित हुनुहुन्छ हाम्रो गेस्ट, हिमालयन म्युजिक एकाडेमीका प्रबन्धक निर्देशक, अनलाइन ट्यालेन्ट सोका फाउन्डर, प्रबन्धक निर्देशक पुष्पा गजमेर र उहाँसँग हामी आम दर्शकहरू समक्ष भएको जिज्ञासा र प्रश्नहरूबारे कुरा गर्नेछौँ र यस कार्यक्रम कसरी हुन्छ, कसरी अगाडि बढ्छ र यसको उद्देश्य के हो र भावी योजना के हो, यो बारेमा छर्लङ्ग बुझ्नका लागि म स्टुडियोमा निम्त्याउँदैछु हिमालयन म्युजिक एकाडेमीका फाउन्डर, अनलाइन ट्यालेन्ट सोका प्रबन्धक निर्देशक पुष्पा गजमेर। पुष्पाजी, यहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार। बुलाकी इन्टरटेनमेन्टका होस्ट, अत्यन्तै ट्यालेन्टेड हाम्रो डिबी सरलाई, ज्यूलाई, मलाई यस कार्यक्रममा गेस्टको रूपमा इन्भाइट गरेकोमा र सम्पूर्ण बुलाकी इन्टरटेनमेन्टका टिम, लगायत सिन बाहेक सिन पछाडि जो काम गरिराख्नु भएको छ, यो टिममा एकदमै निरन्तर रूपमा काम गरिराख्नु सम्पूर्णमा मेरो नमस्कार। र फेसबुक लाइभद्वारा जो जो हेरिराख्नु भएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनी, आज शनिबारको दिन प्रायः त सबैजनाको हातमा मोबाइल छ र घरमा बसेर अथवा ड्राइभ गर्दा गर्दै जहाँ कहीँबाट हेरिराख्नु हुनुहुन्छ, उहाँहरूमा मेरो तर्फबाट नमन गर्न चाहन्छु।
कार्यक्रमको सुरुवातमा म यहाँलाई सर्वप्रथम त यो कार्यक्रमको सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले जुन एउटा अनलाइन ट्यालेन्ट सो जुन चाहिँ एउटा अमेरिकामा ल्याउँदै हुनुहुन्छ, यो एउटा आम नर्थ अमेरिका भाषी नेपाली भाषीहरूको लागि भाषा, कला, संस्कृति, आफ्नो परम्पराको संरक्षण, संवर्धन र प्रवर्धनको लागि ठुलो टेवा पुग्छ भनेर धेरैको एक किसिमको जिज्ञासा, एक किसिमको नयाँ जोस जाँगर पनि बढिरहेछ। साथसाथै घरमा बसेर इन्टरटेनमेन्ट मात्रै नभएर विजेताले नगद पुरस्कार पनि पाउँछ भन्दाखेरि त्यसमाथि अझ ठुलो एउटा ऊर्जा पनि थपेको छ। र म सर्वप्रथम यसमा पनि म धेरै विज्ञ छुइनँ, यहाँको कार्यक्रम कसरी के हुन्छ यस कार्यक्रमको बारेमा अनलाइन ट्यालेन्ट सो त्यही पनि चार चार विधामा चाहिँ यहाँले गर्दै हुनुहुन्छ, यसको चाहिँ एउटा फर्मेट कस्तो हो, कसरी चाहिँ यहाँले गर्नुहुन्छ, यो बारेमा दर्शक सामु यहाँको भनाइ के छ राखिदिनुहोस् न।
हजुरलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। यसको यो विशेष कुरा त के हुन्छ भने हामी एउटा विदेशमा बसेको तापनि होइन, हाम्रो देश भनेको नि यही हो, अमेरिका हो, जहाँ बसे पनि आफ्नो देश, जहाँ जहाँ जति नै टाढा भए पनि आफ्नो कला संस्कृति भाषा सङ्गीतदेखि टाढा रहन सकिँदैन रहेछ। त्यसमा पनि केही पनि अर्को जोड्न चाहन्छु भने एउटा म्युजिकल ब्याकग्राउन्ड भएको हुनाले होइन, आफूमा यस्ता कुराहरूलाई चाहिँ आफै भित्र भएको कारणले चाहिँ अझै बढाएर लैजाउँ न त होइन। र जति पनि प्रतिभाहरू लुकेका छन् हाम्रो समाजमा, उहाँहरूले प्रतिभाहरू कति ठाउँमा अप्ठ्यारो लागेको छ भाग लिनु अथवा हुन्छ नि लिन पाइराख्नु भएको छैन, यस्तो प्रकोपमा यस्तो पेन्डेमिक्समा एउटा केही गरौँ, उहाँहरूको प्रतिभाद्वारा चाहिँ हाम्रो कला संस्कृतिलाई चाहिँ अगाडि बढाउँ, जोगाउँ भन्ने सोच विचारले चाहिँ अब यो एउटा प्लेटफर्म भनौँ, अनलाइन प्लेटफर्म भनौँ है, चाहिँ मैले एउटा कन्सेप्ट बनाएर चाहिँ यसलाई अगाडि बढाएको हो।
हजुर, एकदमै राम्रो सोच विचार हजुरको। हुन त एक किसिमले यहाँनिर कस्तो छ भने धेरै जस्तो कतिपय चाहिँ अब आम दर्शकहरूमा चाहिँ एक किसिमको जिज्ञासा चाहिँ के पनि छ भने यो एउटा पेन्डेमिकको टाइममा दुःखदको घडीमा विश्वभर मानिसहरू चाहिँ एक किसिमको शोक पनि मनाइरहेछन्। विभिन्न कार्यक्रम गर्ने एउटा कार्यक्रमको गर्ने समूहहरूले पनि आफ्नो कार्यक्रमलाई स्थगित गरेर चाहिँ उहाँहरू कोरोनाको ब्याटलमा चाहिँ एक किसिमको आफ्नो इन्भल्भमेन्टहरू उहाँले देखाइरहनु भएछ भने यहाँले चाहिँ यस्तो बेलामा पनि एउटा इन्टरटेनमेन्ट चाहिन्छ भनेर चाहिँ एउटा एक किसिमको नयाँ क्रिएटिभ आइडिया लिएर अगाडि आउँदाखेरि हुनसक्छ आलोचनाहरू धेरै किसिमका हुनसक्छन्, त्यसको बावजुद पनि यो एउटा विभिन्न मानिसहरू एउटा जनसमुदायले चाहिँ एक किसिमले चाहिँ शोक मनाइराखेको टाइममा पनि एउटा इन्टरटेनमेन्ट नै चाहिँ किन चाहिँ यसप्रति अलिकति बुझ्न मन पर्यो होइन?
ओके, अब यो प्रश्नको लागि त यसको एन्सर धेरैवटा छ होइन। एउटा जसले इन्टरटेनमेन्ट गरेर यस्तो प्रकोपमा यस्तो दुःखद घडीमा चाहिँ के ल्याएको होला भन्ने जसले सोच्छ त्यो चाहिँ अलिकति त्यो सोचाइ ठिक होइन कि जस्तो लाग्छ। अब जस्तै अब संसारमा जे पनि भइरहेको छ भने सेकेन्ड सेकेन्डमा हुन्छ, अहिलेको कुरा मात्रै होइन होइन। अब last year before last year पनि सेकेन्डमा कति मृत्यु हुन्छन्, कति जन्मिन्छन्, यो चाहिँ प्राकृतिकको होइन कुरा हो, प्राकृतिक खेल हो।
हजुर
त्यो भएको कारणले विभिन्न मान्छेको विभिन्न कन्सेप्ट हुन्छ, विभिन्न मास्टर माइन्ड हुन्छ, विभिन्न सोच विचार हुन्छ। मात्रै फरक के हो भने कसरी अगाडि बढ्न सकिन्छ, कसरी उसले त्यो कुरालाई चाहिँ कसरी अलिकति अगाडि बढाएर लिएर जान सक्छ र त्यसले पनि एक प्रकारले इन्टरटेनमेन्ट पनि हुन्छ, एक प्रकारले याद पनि दिलाउँछ अथवा प्लेटफर्म पनि दिन्छ, धेरै प्रकारको त्यसको रिजन हुन्छ। र मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ जसले अब अलिकति इन्टरटेनमेन्ट भन्ने सोच्नुहुन्छ त्यो आफ्नै ठाउँमा होला। हाम्रो संसारमा हामीहरूले यस्तो कुराहरू सोच्यौँ भने हेर्नुहोस् विभिन्न देशमा होइन विभिन्न कार्यक्रम भइरहेको छ होइन, अब विभिन्न कार्यक्रम भइरहेको छ।
हजुर
त्यो भएको कारणले चाहिँ मलाई के लाग्छ भने हामीहरूले त्यतातिर नगएर होइन, हामीले त्यतातिर नगएर यस्तो प्लेटफर्म बन्यो अहिले जसले गर्दाखेरि चाहिँ घरमै बसेर पनि हाम्रो कला संस्कृति, हाम्रो जति पनि ट्यालेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म दिने आयो, यस्तो तरिका आयो, कति राम्रो भन्ने सोच्यो भने चाहिँ धेरै राम्रो होइन। उहाँ जसले सोच्नुहुन्छ त्यो चाहिँ एकदमै राम्रो लाग्छ। र मैले पनि तरिका त्यसरी नै सोचेको। अब मैले पनि जस्तै लास्ट इयर मेरो पनि आमा बित्नु भएको, मलाई पनि शोक लागेको छ होइन। त्यो मात्रै होइन, मेरो अब संसारमा विभिन्न व्यक्तित्वहरू दाजुभाइ दिदीबहिनी बित्नु भयो होइन। अर्को कुरा मेरै आफ्नो आफन्त पनि धेरै बित्नु भएको छ। अब तर त्यो हिसाबले हेर्दा मलाई पनि दुःखद छ होइन, त्यो एउटा टेन्सन छ, धेरै कुराहरू छ। तर पनि अब आफू एउटा हिमालयन म्युजिक एकाडेमी जुन आर्ट्स एन्ड कल्चर, यसलाई नि अब आज विगत 7-8 वर्षदेखि नै यसलाई डोर्याएर ल्याइराखेको हुनाले why not, हामीहरूले चाहिँ यस्तो प्रकोपमा पनि हामी एउटा घरमै बसेर पनि एउटा ट्यालेन्ट्सहरूलाई किन नजन्माउने त होइन, उहाँहरूलाई सम्मान किन नगर्ने त भन्ने सोच विचारले चाहिँ र मैले एउटा कन्सेप्ट बनाएँ। यो कन्सेप्ट चाहिँ हाम्रो धेरैजना 15-20 जना हाम्रो सिनियर दाईहरू हुनुहुन्छ होइन, अल ओभर युएस अरू अरू देशमा। उहाँहरूसँग म जब यो कुराहरू राखेँ अनि उहाँहरूले चाहिँ एकदम एप्रिसिएट गर्नुभयो र उहाँहरूको जुन कार्यमा चाहिँ अथवा के अरे एडभाइसमा चाहिँ होइन, यसलाई चाहिँ एकदमै निरन्तर लगेर चाहिँ हामीहरूले फाइनलाइज गरेर चाहिँ हामीहरूले सुरु गरिराखेको।
एकदमै एकदमै यहाँको एकदमै सही सोच। हुन त कस्तो भने अब हरेक जब मैले अघि नै भनिसकेँ एउटा ढोका बन्द हुँदा अर्को ढोका खुल्छ। कोरोनाको एक किसिमको यसको असर त हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा छँदैछ, साथसाथै यो कोरोनासँग जुझ्दै पनि एक किसिमको इनोभेटिभ एउटा नयाँ नयाँ आइडियाहरू, एउटा क्रिएटिभनेसहरू चाहिँ कसरी आउने भन्ने कुराकै I think त्यसकै फलस्वरूप यो एउटा अनलाइन ट्यालेन्ट सोको पनि जन्म हो जस्तो लाग्छ। यहाँलाई धेरै बधाई छ र अग्रिम शुभकामना पनि छ। अब त्यसै गरी म यहाँको एउटा मैले जब कि यहाँको रेजिस्ट्रेसन फर्महरू हेर्दाखेरि यहाँको चाहिँ अब 5 वर्षदेखि माथि 65 वर्षदेखि मुनिको चाहिँ यसमा चाहिँ एलिजिबल पार्टिसिपेन्टहरू हुनुहुँदो रहेछ। यसमा अलिकति मलाई एउटा आम दर्शकहरूको पनि र धेरै स्पेसली नर्थ अमेरिकामा त झन् यो लागु नै हुन्छ कि 14 वर्षदेखि मुनिको बालबालिकाहरूको कुनै पनि एउटा भिडियो अथवा कुनै पनि एउटा किसिमको फोटो सामग्रीहरू चाहिँ अनलाइन अथवा युट्युब कुनै पनि मिडियामा चाहिँ एक किसिमको गाइडलाइन्स हुन्छ, त्यहाँनिर अब फेडरल पोलिसीहरू हुन्छ होइन। अनि त्यो सबै फेडरल पोलिसी इत्यादि कुराहरूलाई चाहिँ यहाँले यहाँको कार्यक्रममा चाहिँ भोलि गएर कुनै किसिमको अप्ठ्यारोहरू नपरोस् भन्ने हिसाबमा पनि मैले यो प्रश्न गरेको। र त्यसको लागि चाहिँ यहाँले एउटा एक किसिमको फेडरल ट्रेड कमिसन मार्फत एउटा के अरे children online privacy protection act अनुसारले चाहिँ रेजिस्ट्रेसनमा कन्सेन्ट फर्महरू पनि देखिएन नि, यसमा हजुरको प्रिपेरेसन के छ त्यसको लागि?
अब यसमा चाहिँ त्यो के हुन्छ भने उहाँहरूले जब त्यो प्रोटोकल्सहरू पढ्नुहुन्छ है, प्रोटोकल्स पढिसकेपछि उहाँहरूले जब साइन गर्ने बेलामा चाहिँ अब त्यो पढिसकेले उहाँहरू एग्री हुनुहुन्छ त्यो कुरामा, र उहाँहरूले जब भिडियो अपलोड गर्नुहुन्छ त्यहाँनिर अझै त्यो भित्र जब भित्र पुगिन्छ, अहिले नै पुगिँदैन, त्यसमा चाहिँ त्यहाँनिर अझै छ त्यहाँ कुराहरू।
हजुर।
उहाँहरूले जब त्यो पढ्नुहुन्छ, त्यो पढ्दा उहाँहरूले उहाँहरूको आफ्नो पिक्चराइजेसन अथवा उहाँहरूको भिडियो चाहिँ ओके एप्रिसिएट गर्नुहुन्छ, कन्सेन्ट फर्म हामीहरूलाई चाहिँ एग्री गर्नुहुन्छ भने मात्रै त्यहाँ पोस्ट गर्नु, त्यस्तै खालको सिस्टम बनाएको छ त्यहाँ। त्यो सबै कुरा सोच विचार राखेर
ए भनेपछि तपाईँहरूले जे होस् त्यो चाइल्ड राइट प्रोटेक्सन अनलाइनको लागि अलरेडी तयारी नै हुनुहुन्छ त्यसको लागि।
त्यो हुन्छ। हजुर हजुर।
एकदमै राम्रो। यस्तो कुराहरू पनि I think हामीले पालना गर्नैपर्छ, स्पेसल्ली हामी नर्थ अमेरिकामा भएको हुनाले गर्दा।
त्यो
हजुर
कुरामा अर्को के पनि जोड्न चाहन्छु भने हामीहरूले संसारमा हेऱ्यौँ भने होइन, देखिरहेको पनि छौँ युट्युबदेखि लिएर फेसबुकमा विभिन्न भाइ बहिनी कम्ती एजको पनि है कस्तो खालको ट्यालेन्ट्सहरू हुन्छ, तर उहाँहरूले एउटा प्लेटफर्म पाइराख्नु भएको छैन।
हजुर,
तर यस्तो खालको प्लेटफर्म चाहिँ बनाइदियो भने उहाँहरूले पनि प्रतिभा लिएर आउनुहुन्छ। फर्स्टै हुनु भन्ने कुरो होइन यहाँ होइन, तर प्रतिभा लिएर आउनु भने त हामीहरूले सम्मान गर्न पायौँ नि त।
राइट,
भोलि गएर उनीहरू अबको 10 वर्ष 15 वर्ष पछाडि त्यो भिडियोले गर्दा, यो प्रतिभाले गर्दाखेरि, त्यो प्रतिभाले गर्दा कति राम्रो प्लस पोइन्ट भएर जान्छ उहाँहरूलाई होइन। त्यो सोच विचार गरेर हामीहरूले त्यो राखेको।
डेफिनेटली त्यो तपाईँहरूले 5 वर्षदेखि उकालोको राख्नुभयो, 14 वर्षदेखि 65 वर्षसम्म, त्यसको लागि हामी पनि एकदमै पोजिटिभ छौँ, एकदम राम्रो आइडिया हो। तर जस्ट एउटा यहाँको एक किसिमको फेडरल ट्रेड कमिसन अथवा चाइल्ड राइट भयो, कम्युनिटी गाइडलाइन्सहरू हुन्छ, यो इत्यादि कुराहरूको बारेमा मात्रै हल्का, किनभने भोलि गएर कुनै पनि एउटा पार्टिसिपेन्ट्सहरूले चाहिँ त्यहाँनिर कसैको आफ्नो छोराछोरी नाति नातिनीहरूलाई चाहिँ यदि रजिस्ट्रेसन गराउनुहुन्छ भने त्यो एक्ट मार्फत पनि उहाँहरूले चाहिँ एग्री भएर जानुपर्ने हुन्छ। र यो उहाँहरूसँग अलरेडी तपाईँहरूसँग यो प्रबन्धहरू पनि रहेछ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब अर्को एउटा एक किसिमको प्रश्न चाहिँ यहाँनिर कस्तो उठिरहेछ भने तपाईँहरूले राख्नुभयो कि age gap from 5 to 65 होइन, प्रतिभा त एक 70 वर्षकोमा पनि होला। यो मेरो एउटा व्यक्तिगत एउटा आम दर्शकहरूले सोच्ने प्रश्न यहाँलाई म सोध्न चाहन्छु। एउटा 70 वर्षको मानिस, अब 80 वर्षको मानिस पनि हामीले रेगुलर रूपमा उनीहरू ड्युटीमा गइरहेको पनि हामी देखिरहेका छौँ होइन। भनेपछि एउटा 70 वर्षको मान्छेलाई चाहिँ अलिकति खल्लो लाग्ला, अरे म पनि किन मैले ट्यालेन्ट देखाउनु पाए त हुन्थ्यो, किन 65सम्म मात्रै राखियो होला भन्दा यसमा चाहिँ तपाईँहरूले 65सम्म राख्नुको उद्देश्य चाहिँ के, यसको अलिकति छर्लङ्ग पारिदिनुहुन्छ कि?
अब त्यो पनि सही कुरा हो। उहाँहरू अब 80 वर्ष, 75 वर्ष होइन, 80 90 वर्ष पुगेको बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि धेरै प्रतिभाहरू लुकेको छ। अब त्यो जमानामा आजभन्दा 20-25 वर्ष, 30 वर्ष, 40 वर्ष अगाडि त्यस्तो खालको यस्तो खालको प्लेटफर्म थिएन होइन, उहाँहरूले सक्नु भएन, लिन सक्नु भएन।
थिएन।
तर हामीहरूले अहिले किन हामीहरूले उहाँहरूलाई चाहिँ संलग्न गर्न सकिएन त भन्ने प्रश्न पनि हुन्छ। तर हामीहरूले अब अहिलेको लागि चाहिँ हामीहरूले 65 वर्ष हेरेको जे कुरा पनि रिटायरदेखि लिएर कतिवटा कुरामा पनि 65 वर्षकै कुरा आउँछ होइन। अनि त्योभन्दा हामीहरूले 65लाई चाहिँ अहिलेको लागि तोकेको है, अहिलेको लागि चाहिँ त्यति राखेको। अब यो सालदेखि अब यस्तै कुराहरू धेरै कुराहरू हामीहरूले अब राय सल्लाहहरू जब हामीहरूसँग धेरै हुन्छ, अर्को साल फेरि गरिँदाखेरि त्यस्ता कुराहरू पनि इन्क्लुड गर्न सकिन्छ। हामीहरूले यो होइन कि उहाँहरूलाई चाहिँ बाइकट गरेर चाहिँ एकदमै उहाँहरूलाई चाहिँ हामीले यो प्लेटफर्ममा नआयो हुन्छ साबुडी भयो त्यस्तो चाहिँ छैन। अब यो साल हामीले 65 राखिहाल्यौँ, अब अर्को सालदेखि कस्तो होला होइन।
एउटा एक किसिमको एउटा जनमानसको एक किसिमको प्रश्न अथवा जिज्ञासा व्यक्तिगत रूपमा मात्रै, तर यहाँहरूले 65सम्म राख्नु भएको छ, त्यो पनि एक किसिमको एउटा राम्रै एज छ हाम्रो लागि चाहिँ। तर जबकि एक किसिमको 65देखि उकालो यदि कसैले हेर्दै हुनुहुन्छ र कोही ट्यालेन्टेड हुनुहुन्छ, मैले नै भाग लिन पाए हुन्थ्यो भन्ने थियो भने उहाँहरूको लागि चाहिँ अब अहिलेको लागि चाहिँ तपाईँहरूको अब फेरि आउँदो दिनमा उहाँहरूले गर्नुहुने रहेछ भन्ने कुरा बुझियो होइन। त्यसको लागि यहाँको उत्तरको लागि धेरै धन्यवाद।
अब 65 वर्षदेखि उताको जो जो आमा बुवाहरू हुनुहुन्छ, यस्तो कला छ होइन, उहाँहरूको लागि चाहिँ म एकदम यहाँबाट होइन एकदम माफ माग्न चाहन्छु, किनकि हामीहरूले यो साल 65 वर्षसम्मको राख्न सक्यौँ होइन।
अब हजुर,
नेक्स्ट इयर त्यस्तो भयो भने हामी अवश्य राख्नेछौँ त्योभन्दा ज्यादा उमेर।
यहाँलाई धेरै धेरै धन्यवाद। अनि अर्को एउटा प्रश्न के पनि छ भने यो अनलाइन ट्यालेन्ट सो हिमालयन एकाडेमीले जब फ्लायरहरू निकालेपछि मैले त्यसको फ्लायरको फलोअप सेयरिङहरू देश विदेश विभिन्न ठाउँमा भइरहेको देखेँ र त्यसमा एक दुईजना अस्ट्रेलिया युरोपतिर बस्ने साथीभाइहरूले चाहिँ के पनि जिज्ञासाहरू राखिरहेका छन् भने यो अनलाइन ट्यालेन्ट सो चाहिँ किन युएस क्यानाडामा मात्रै, हामीले नि त भाग लिन पाउने पर्थ्यो भन्ने, र यो पालि चाहिँ यहाँहरूको त्यतापट्टि ध्यान किन गएन?
अब आज चाहिँ गुड न्युज के छ भने हामीहरूले त्यो मसँग पनि अरू टिमहरूसँग पनि धेरै कमेन्ट्सहरू आयो, धेरै मेसेज कलहरू आएको कारणले आजदेखि चाहिँ हामीहरूले 24वटा देशमा चाहिँ हामीहरूले खुलाइदियौँ, 24वटा देश खुलाइदिएको छौँ होइन।
ए तपाईँहरूले अहिले मोर इन्भल्भमेन्ट गराउनु।
तर आजदेखि चाहिँ किनभने अब सबैलाई होइन, सबैलाई नै सबैजनाले नै यो प्रतिभामा चाहिँ अब होइन यसमा चाहिँ भाग लिनुहोस् भन्ने सोचले चाहिँ हामीहरूले सल्लाह गरेर 24 देश यहाँ देश कुन कुन हो म पढ्न सक्छु, तपाईँलाई सुनाउन सक्छु अहिले।
हजुर, एकदम एकदम यहाँलाई जुन हस् त त्यो यो एकदमै नयाँ जानकारी भयो, किनभने आजसम्म त्यो युएस क्यानाडा मात्रै भन्ने थियो, तर उहाँहरूले चाहिँ 24वटा देशलाई इन्क्लुड गर्नुभएछ।
म पढेर सुनाइदिन्छु है कुन कुन देश हो।
धेरै खुसीको खबर, यहाँलाई 24वटा देश सुनाउन सक्नुहुन्छ।
अच्छा ओके, फर्स्टमा अब युएस भइहाल्यो, Canada, Australia, Austria, Belgium, Canada, Denmark, Finland, France, अनि Germany, Greece, Hungary, Iceland, Ireland, Italy, Netherland, New Zealand, Norway, Poland, Portugal, Spain, Sweden, अनि युनाइटेड किङडम्स, युनाइटेड स्टेट भइहाल्यो, स्विजरल्यान्ड, अनि त्यति छ। त्यसो गर्दा धेरै देशहरू हामीले इन्क्लुड गरेको छौँ। धेरैबाट मेसेज आयो, धेरैबाट गुनासो आयो उहाँहरूलाई पनि भनेर। तर नेपाल, इन्डिया, भुटान चाहिँ अरू त्यता एसियन कन्टिनेन्टहरू चाहिँ छैन, किन भन्दा धेरै कुराहरू हामीहरूले सल्लाह गऱ्यौँ, मिटिङ गऱ्यौँ, धेरै कुराहरू हामीहरूले सोच विचार गरेर यो पालि चाहिँ हामीहरूले विशेष गरेर यताकै देशहरूलाई होइन लाई चाहिँ हामीहरूले चाहिँ इन्क्लुड गऱ्यौँ। त्यसमा चाहिँ जतिजना इच्छुक हुनुहुन्थ्यो होइन, हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यो साल चाहिँ यो देशहरू बाहेक चाहिँ अरू देशमा हुनुहुन्छ भने चाहिँ भाग लिन सक्नुहुन्न।
एकदम यहाँलाई जति पनि अहिले आजबाट यहाँहरूले 24वटा देशलाई इन्क्लुड गर्नुभएको छ, त्यो एकदमै खुसीको खबर हो। र जति पनि मलाई पनि केही साथीभाइहरूले प्रश्न गर्दै हुनुहुन्थ्यो, केही प्रसङ्गहरू लिँदै हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि एउटा खुसीको खबर चाहिँ अब 24वटा देशकोहरू चाहिँ भाग लिन पाउनुहुने भएछ र उहाँहरू सबैको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। र यहाँहरू भरिसके चाँडोभन्दा चाँडो रेजिस्ट्रेसन गरेर यो एउटा अनलाइन कम्पिटिसनमा सहभागी बन्नुहोस् र यहाँहरू विजेता भएर नगद पुरस्कारको साथसाथै आफ्नो कला पनि देखाउनुहोस्। हामी त्यसको लागि प्रतीक्षामा छौँ। र यसै गरेर अर्को एउटा यहाँलाई म प्रश्न एउटा के सोध्न चाहेँ भने, तपाईँले अब अन्य अहिलेसम्म ट्यालेन्ट सोहरू अनलाइन नभएको होइन, अमेरिकामा भएकै छ, विभिन्न ठाउँमा कि त सिङ्गिङ हुन्छ कि त डान्सिङ हुन्छ कि त एक किसिमको हुन्छ, तर यहाँले चार चार विधा छान्नु भएको छ। चार चार विधामा नि म स्पेसली अहिलेलाई म दुईवटा विधा म यहाँलाई प्रश्न गर्न चाहन्छु कि एउटा सिङ्गिङ कम्पिटिसन र इन्स्ट्रुमेन्टलमा भन्ने कुरो, अहिले सिङ्गिङमा भनेको अब अनलाइन गरिसकेपछि डेफिनेटली एउटा भिडियो पठाएर त्यसलाई भिडियो मार्फत जजमेन्ट गरेर चाहिँ अब त्यसको चाहिँ एउटा रिजल्ट निकालिन्छ। अनि अहिले कस्तो छ भन्दा अब लिप्सिङको जमाना छ, विभिन्न मतलब टेक्नोलोजीहरूको डेभलपमेन्ट छ। सो एउटा कन्टेस्टेन्टले पठाएको भिडियो चाहिँ उसले ओरिजिनल्ली उसैले गाएको है भन्ने किसिमको एउटा छुट्याउने यन्त्र चाहिँ यहाँहरूसँग के छ?
अब त्यसको जोखाना हामीहरूले हेरिसकेर हामीहरूले होइन, मैले चाहिँ के सोचेको छ भने र हाम्रो टिमले पनि के तयारी गरेको छ भने, अब जस्तै म एउटा कन्टेस्टेन्ट भएँ है, म गीत गाउँदैछु भने उहाँहरूले जब आफ्नो प्रोफाइल रेजिस्टर गर्नुहुन्छ, रेजिस्टर गर्दा अन्तिममा गएर उहाँहरूको एउटा प्रोफाइल बनिन्छ होइन, त्यो प्रोफाइल बनेपछि उहाँहरूले आइडी नम्बर पाउनुहुन्छ अन्तिममा गएर होइन।
हजुर हजुर।
जब त्यो आइडी नम्बर पाउनुहुन्छ उहाँहरूले त्यो आइडी नम्बर चाहिँ ब्याच बनाएर होइन के गरेर हुन्छ, एउटा पेपरमा लेखेर के गरेर हुन्छ होइन, त्यो चाहिँ उहाँहरूले लाउनु हुन्छ यहाँ र अनि त्यस पछाडि उहाँहरूको चाहिँ भिडियो बनाउँदाखेरि जस्तो चपिङ भएर हुनु पनि भएन, त्यो चाहिँ हाम्रो आइटीको टिमले चाहिँ सजिलैसँग जान्न सक्छ। त्यो चाहिँ उहाँहरूले त्यस्तो खालको त्यो लाउनु भएको छ होइन, टेक्निक कुराहरू अहिलेको टेक्नोलोजीले चाहिँ उहाँहरूले सजिलै त्यो चाहिँ फाइन्ड आउट गर्नुहुन्छ। यदि कसैले त्यस्तो खालको अलिकति षड्यन्त्र टाइपको होइन, पहिलेको एक वर्ष अगाडिको दामी खालको भिडियो र उसले चाहिँ केही यस्तो अब एडिटिङ गरेर केही गरेर उसले अलिकति दिमाग युज गरेर चाहिँ भिडियो पोस्ट गर्यो, अपलोड गर्यो भने चाहिँ के हुन्छ भने हामीहरूको जुन टिम IT टिमले चाहिँ र अर्को डेभलपर्सहरूले जसले यो कुरा थाहा पाउने बित्तिकै होइन चालु उहाँहरूले पुरा यो हेरिराख्नुहुन्छ यस्ता कुराहरू। त्यो भएको कारणले उहाँहरूले चाहिँ स्वत उहाँहरूलाई चाहिँ त्यो कन्टेस्टेन्टलाई चाहिँ त्यहाँबाट आउट हुनुवाला छ, आउट पनि हुन्छ। र अर्को कुरा भोलि गएर हाम्रो फेरि पनि यस्तो प्लेटफर्ममा चाहिँ उहाँहरूले भाग लिन अलिकति साह्रै पर्ला। त्यो भएर एकदमै होसपूर्वक उहाँहरूले सोच्नुपर्ने हुन्छ। एउटा साधारण प्रकारले आफ्नो जे छ त्यहाँ प्रोटोकल्स, रुल्स, टर्म्सहरू पढ्ने त्यहाँनिर, त्यस पछाडि अन्तिममा के लेखेको छ अझै पर त्यो पढ्ने, त्यस पछाडि आफूलाई भनेको के छ त्यो ब्याच लगाएर साधारण प्रकारले आफ्नो बेस्ट अफ the best दिने, त्यहाँ चिटिङ गर्ने यस्तो गर्ने भने चाहिँ उहाँहरू नै आउट हुनुहुन्छ। त्यसमा चाहिँ एकदमै सोच विचार पुऱ्याउनु पर्ने हुन्छ।
भनेपछि त जे होस् तपाईँहरूले एक किसिमको IT team खडा गरेर टेक्नोलोजिकल्ली एडभान्स मान्छेहरू तपाईँहरूसँग हुनुहुन्छ र त्यस्तो किसिमको फ्रड अथवा चिटिङहरूलाई सजिलैसँगले समात्ने यहाँहरूको यन्त्र छ, यसरी बुझौँ।
खडा गरेर हजुर छ त्यसै गर्छ हामी। हजुर।
एकदम बधाई छ, किन भन्दाखेरि यस्तो हुन पनि सक्छ र जति पनि कन्टेस्ट्यान्टहरू यदि यहाँहरू हेर्दै हुनुहुन्छ भने यहाँहरूले पनि बुझिसक्नुभयो, यहाँहरूले कुनै किसिमको चिटिङ फ्रड गर्नुभयो भने उहाँहरूको एउटा टिम छ, टिमले सजिलैसँगले पत्ता लाग्नेछ। त्यसको कुनै किसिमको त्यस्तो चिटिङ फ्रडमा पक्रिएको मान्छेलाई कानुनी कारवाही हुने व्यवस्था छ कि स्वतः उहाँ एउटा कार्यक्रमबाट आउट मात्रै हुने?
अब त्यस्तो कार्यक्रम के अरे उहाँहरूलाई के चाहिँ अब त्यस्तो आफ्नै समाजको मान्छे होइन, आफ्नै नेपाली दाजुभाइलाई अब त्यस्तो साह्रो कानुनी रूपमा के चाहिँ गर्न सकिएला र होइन।
हजुर
तर उहाँहरूलाई राम्रो सम्झाएर हाम्रो नर्म्स एन्ड टर्म्स, हाम्रो एउटा प्रोटोकल्स होइन भित्र चाहिँ यस्तो यस्तो छ, तपाईँले पहिले पढ्नु पर्थ्यो त्यो भनेर चाहिँ उहाँहरूलाई अब उहाँहरूलाई चाहिँ आउट गरिन्छ, त्यति हो।
हजुर, एकदम यहाँहरूको टिमलाई शुभकामना छ। त्यो मलाई जहाँसम्म लाग्छ त्यस्तो कसैले पनि गर्दैनन्। यदि कसैले गर्ने प्रयास गर्दै हुनुहुन्छ भने पनि उहाँहरूको टिम अलरेडी त्यहाँनिर खडा हुनुहुँदो रहेछ तयारमा, र टेक्नोलोजिकल्ली एडभान्स टिम उहाँहरूले सजिलैसँगले पक्रिनुहुन्छ।
यो तयारमा छौँ हामी, एकदम तयारमा छौँ। अब
कृपया त्यसो नगर्नु होला।
अर्को कुरो हाम्रो नेपाली मात्रै होइन, हाम्रो नेपाली छँदैछौँ, यहाँको दाजुभाइ होइन, यहाँको हलिउडतिर काम गर्ने दाजुभाइहरू पनि हुनुहुन्छ, एकदमै एक्सपर्ट मान्छेहरू।
हजुर
र अर्को कुरा हामी हाम्रो देशमा मात्रै होइन, विदेशमा पनि हाम्रै अरू अरू देशमा पनि बसेर काम गरिरहेका छन्। त्यो भएपछि अलिकति होसियारै गर्नुहोस्, आफ्नो यत्रो होइन एउटा ट्यालेन्ट लिएर आएपछि इज्जतसँगले आउनुहोस्, हामी इज्जतसँगले सम्मान गर्छौँ, तपाईँको कलालाई कदर गर्छौँ होइन।
हजुर,
त्यो भएको कारणले चाहिँ बिचमा चिटिङ गर्ने यताउता नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
एकदम यहाँलाई बधाई छ त्यस। र सम्पूर्ण कन्टेस्टेन्टहरू यदि पार्टिसिपेन्ट्सहरू यहाँहरू हेर्दै हुनुहुन्छ भने यहाँहरूले अलिकति भए पनि इन्फर्मेसन पाइसक्नुभयो। र यो भन्दै गर्दा एउटा हलिउड भन्दै गर्दाखेरि अब यो तपाईँहरूको कार्यक्रममा चाहिँ कस्तो किसिमको कमेडी, गीत सङ्गीतहरू कस्तो किसिमको, नेपाली ल्याङ्ग्वेजलाई मात्रै फोकस हो कि अन्य ल्याङ्ग्वेजको गाउनेहरूलाई पनि यहाँले welcome गर्नुभएको छ?
अब होइन, हामी नेपाली ओरिजिन, नेपाली जात, चाहे ऊ भुटानबाट आओस्, नेपालबाट, बर्मा, चाइना, जहाँबाट आओस् होइन, तर अहिले जुन जुन देशको मैले नामाकरण गरेँ होइन, र उहाँहरूले फर्म भर्दाखेरि त्यो देख्नुहुन्छ, त्यो देशमा चाहिँ त्यो देशबाट आएको हुनु के अरे त्यो देशमा चाहिँ हुनु पर्यो र हाम्रो चाहिँ नेपाली जाति हुनु पर्यो, त्यति मात्रै, त्यति हुनु पर्यो।
I mean यहाँले अलिकति प्रश्न अलिकति राम्रो क्लियर भएन होला। कन्टेन्ट चाहिँ यहाँले कस्तो खोज्नु भएको छ? जस्तै इङ्ग्लिस गीत गाउनेलाई पनि स्वागत छ कि एउटा नेपाली मात्रै?
होइन होइन होइन, नेपाली पढ्नु हुनु पर्यो, नेपाली जाति पछि नेपाली पढ्नु हुनु पर्यो, त्यो नेपाली गीत नेपाली मात्रै हुनु पर्यो त्यस्तो।
नेपाली गीत सङ्गीत भन्नुभयो। एकदम त्यसको लागि नेपाली कला संस्कृति भाषा वेशभूषाको संरक्षण संवर्धनको लागि पनि यसले ठुलो टेवा पुर्याउँछ र यहाँको सोच विचार, यहाँहरूको प्लान पनि एकदमै सही लाग्यो। र अर्को धेरै जनमानसले एक किसिमको प्रश्न चाहिँ मलाई पनि गरेको थियो र अझै कतिवटाको मनमा पनि यो प्रश्न चाहिँ के छ भने यहाँहरूको चारवटा विधामा चाहिँ एउटा कम्पिटिसन भइरहेछ र यहाँले पुरस्कार छुट्याउनु भएको छ, विजेतालाई 2500, उपविजेतालाई 1500, त्यसै गरेर तेस्रो हुनेलाई 1500 भनेर। यो चाहिँ चारवटा विधामा प्रत्येकले 2500-2500 पाउने हो कि न चारटै विधाको लागि कम्पिटिसन गराएर एउटा बनाइने?
त्यो चारटै विधालाई फर्स्ट फर्स्ट बनाउन त सकिँदैन, त्यस्तो साह्रो बजेट नभएको कारणले, पैसा होइन, त्यो भएको कारणले। र अर्को कुरो त्यो चाहिँ सकिँदैन होला, त्यो तरिकाले चाहिँ जान सकिँदैन। त्यो भएर हाम्रो फर्मेटमा चाहिँ के छ भने त्यो चारवटा विधाबाट जो कोही पनि फर्स्ट हुन सक्छ होइन, चाहे डान्स गर्ने होस् अथवा नृत्य होस्, वाद्यवादन होस्, जुनै पनि विधाको फर्स्ट हुनसक्छ।
भनेपछि तपाईँको चारवटा नृत्य, एउटा गीत सङ्गीत भयो, वाद्यवादन, त्यसै गरेर हास्य व्यङ्ग्य, चारवटाबाट एउटाले चाहिँ 2500 पाउने हो भनेपछि यहाँ हजुर
तर त्यहाँ के जोड्न चाहन्छु भने मैले गीत गाएँ अनि त्यहाँबाट अर्को वाद्यवादन बजाउने छ भने उहाँहरू दुईजनाको चाहिँ एकदमै कम्पिटिसन चाहिँ हुँदैन, किनभने त्यो टोटली डिफ्रेन्ट कुरा हो।
हजुर हो। अनि एउटा कुरा कस्तो भन्दाखेरि त्यसो हुँदाखेरि जस्तै एउटै कन्टेस्टेन्टले दुईटा विधामा भाग लिन पाउने कि नपाउने?
त्यो चाहिँ छैन, एलाउ छैन,
एकदम यहाँले एकदम क्विक एन्सर दिनुभयो र त्यो सही पनि हो, किन भन्दा एउटा गीत, हजुर भन्नुहोस्।
त्यो एलाउ छैन। जस्तै अब किनभने हामीहरूले त्यो सिस्टमै त्यस्तो बनाएको छ, त्यो उसले त्यसरी छैन, उहाँ हामीहरूले एलाउ गर्नु।
ए भनेपछि एउटा गीत गाउनेले म गीत गाउनमा भाग लिन्छु भनेर लिइसकेपछि, हजुर भन्नुहोस्।
किनभने मैले अब मसँग दुई तिनवटा कला छ होला, तर मैले चाहिँ के, मैले गीत पनि गाउन भरेँ, यता बजाउनु पनि भरेँ, अनि यता अर्को के डान्समा पनि भऱ्यो भने अर्का चान्स कसरी दिने त होइन? त्यो हो त, सब अरूले पनि चान्स पाउन्, यो एउटा प्लेटफर्म हो, सबैले मिलिजुली लैजाउँ, लास्टमा गएर कसले लाने हो त्यो त अब गर्दै जाँदा हुन्छ होइन।
भनेपछि यहाँनिर अलिकति एउटा किसिमको प्रश्न चाहिँ कसरी उठ्छ भने एक किसिमको चारवटा विधामा कम्पिटिसन, एउटा हास्य व्यङ्ग्य छुट्टै विधा हो, त्यसको एउटा फ्यान फलोइङ छुट्टै छ, त्यसको जजमेन्ट छुट्टै तरिकाले गरिन्छ, गीत सङ्गीत छुट्टै विधा हो। हुनु त यहाँको जजहरू भनेको गीत सङ्गीत क्षेत्रका दक्ष व्यक्ति पनि हुनुहुन्छ, हास्य व्यङ्ग्य त्यसै गरेर यतापट्टि वाद्यवादनपट्टिको पनि एकदम राम्रो दक्ष व्यक्ति हुनुहुन्छ। यो एउटा कमेडियन र सिङ्गरलाई कम्पिटिसन गराउँदाखेरि एक किसिमको फेयर रिजल्ट आउला र भन्ने किसिमको प्रश्न पनि मान्छेहरूको छ, यसमा तपाईँको भनाइ के छ?
हो, त्यो मैले अघि भने जस्तो जस्तै एउटा कमेडियनले होइन, अब उसको र अर्को सिङ्गरको चाहिँ ट्याली यस्तो कम्पेयर हुँदैन, त्यो चाहिँ कम्पिटिसन भिडाइँदैन। त्यो के हो भने उहाँहरूले जति जजेसहरूको एउटा क्राइटेरियाको फर्मेट छ, स्कोरिङको फर्मेट छ होइन, उहाँहरूले जति स्कोर पाउनुहुन्छ र पब्लिक भोट कति छ त त्यो जोडेर मात्रै अर्कोमा जाने हो है। उहाँ तपाईँको अब एउटा सिङ्गरले चाहिँ 50 पोइन्ट्स ल्यायो अथवा 80 ल्यायो र यतातिर डान्सरले चाहिँ 60 ल्यायो, त्यो दुइटा चाहिँ ट्याली गरेर लाने होइन, उहाँहरूले जति पाउनुहुन्छ स्कोरमा र भोटिङमा त्यो अनुसार लाने हो, त्यहाँनिर एकअर्कामा जुदाउने कुरै हुँदैन।
भनेपछि एकदम फेयरली नै अगाडि बढ्छ।
फेयरै हुन्छ, एकदम फेयर हुन्छ।
तर यहाँ अलिकति एउटा फेरि एउटा काउन्टर प्रश्न भनौँ, अब कस्तो उठ्यो भने जस्तै एउटा म एउटा सिङ्गरको जज छु भने मेरो लागि त एउटा सिङ्गरले नै विजेता बनोस् भन्ने म भित्र एक किसिमको गीत सङ्गीतको ऊर्जा हुन्छ, गीत सङ्गीतको मसँग ज्ञान हुन्छ, अनि कसैले राम्रो गाइदियो भने यही नै फर्स्ट होस् भन्ने म उसलाई अलिकति प्रायोरिटी त दिन्न होला जजमेन्टहरूमा चाहिँ। यसमा तपाईँहरूले कसरी ब्यालेन्स गराउनु भएको छ?
अब मलाई चाहिँ के लाग्छ भने नि, मलाई चाहिँ के लाग्छ र मैले कसरी हिँड्दैछु भने यो गीत सङ्गीत होइन, यस्तो आफ्नो के अरे यो यस्तो कुराहरू भनेको नि कहिले पनि धर्मको कुरा, आफ्नो आफन्तको कुरा, राजनीतिक कुरा, यो दुनियाँ दिवाना कुराहरू जोडिँदैन होइन। जब जोडियो तहसनास हुन्छ होइन। त्यो भएको कारण यदि उहाँ हाम्रो जजेसहरूले त्यस्तो गर्नुहुन्न, किनभने उहाँहरू पनि एउटा स्वच्छ भावना भएर आफ्नो कलाकारितालाई चाहिँ अगाडि बढाइराख्नु भएको छ र वर्षौँ वर्षदेखि यो क्षेत्रमा लागिराख्नु भएको छ होइन। म त्यसको लागि एकदम रेस्पेक्ट गर्छु र हामीहरूले पनि एउटा जुन अघि नर्म्स एन्ड टर्म्स जुन खडा गरेको छ जजहरूको लागि पनि उहाँहरूले राम्ररी पढ्नु भएको छ त्यो होइन। त्यो कुरा हुँदाखेरि चाहिँ जस्तै म जज भएँ होइन, अब यो प्रोग्राममा अब कसैलाई मेरो आफ्नो आफन्तलाई मैले ल अब फेसल एक्सप्रेसनदेखि लगेर होइन, स्टेज कभरिङदेखि लगेर टाइमिङ अनेक थोक कुराहरूमा मैले मजाले मार्क्स दिएँ, तर अर्को पाटो भन्नु त जजको हात हुँदैन नि त, पब्लिक भोट भनेको त होइन हो नि त।
हो, राइट राइट।
पब्लिक भोट भनेको त कसैको हात हुँदैन, उहाँहरूले कति पाउनुहुन्छ त्यो चाहिँ संसारले देख्ने हो, उहाँ संसारहरूले भोट गर्ने हो उहाँलाई होइन। त्यो भएको कारणले चाहिँ त्यहाँनिर दायाँ बायाँ चाहिँ 100% हुँदैन। अर्को कुरा के पनि छ भने उहाँहरूले जब त्यो मार्किङ दिनुहुन्छ, मार्क्स दिनुहुन्छ, त्यहाँनिर उहाँहरूले त्यो सब्मिट गरिसकेपछि त्यहीँनिर हुन्छ, हाम्रो त्यो जुन सफ्टवेयर छ त्यहीँभित्र हुन्छ। एकताल त्यहाँनिर सब्मिट गरिसकेपछि ब्याक एन्ड फोर्थ जाने, कसैले यताउता त्यस्तो हुँदै हुँदैन, तपाईँहरूले एकदम ढुक्क हुँदा हुन्छ। र अर्को कुरा चाहिँ अटोमेटिक त्यो क्यालकुलेट हुन्छ, त्यस्तो हो।
एकदम एकदम यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। अब धेरैको एक किसिमको प्रश्न पनि हुनसक्छ कसरी हुन्छ। अनि अर्को एउटा प्रश्न यहाँनिर के पनि आयो भने तपाईँको जस्तै अहिलेलाई वर्तमान 3जना जजहरू, 3जना ज्युरिसहरू राख्नु भएको छ होइन, त्यो 3जना प्रत्येक एकजना जस्तै चारजना जजेस ए भनेपछि एउटा गीत सङ्गीत क्षेत्रको, एउटा हास्य व्यङ्ग्य क्षेत्रको, आफ्नो आफ्नो विधा।
चारजना जजेस आफ्नो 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 विधा।
अनि यहाँ प्रश्न चाहिँ, मेरो प्रश्न चाहिँ के हो भने जस्तै एउटा हास्य व्यङ्ग्य क्षेत्रको जजले गीत सङ्गीतको पनि जजमेन्ट गर्ने हो कि नगर्ने हो, त्यसमा चाहिँ कस्तो तपाईँहरूले कसरी मिलाउनु?
अब यस्तो हुन्छ, अब म सङ्गीत, यो सङ्गीत सिकाउँछु, सङ्गीत पढाउँछु भनेपछि मैले डान्सको जज गर्न थालेँ भने मलाई के सोच्लान् त अरूले होइन, त्यो त राम्रो कुरो होइन, त्यो अनुसारको हो।
हो, एकदम
भनेपछि आफ्नो आफ्नो विधाको आफ्नो आफ्नो होइन, आफ्नो आफ्नो जजले गर्नुहुन्छ त्यसमा एकदम त्यो।
आफ्नो आफ्नो विधा। एकदम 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 राम्रो। यो एउटा एक किसिमको प्रश्न थियो, यहाँले क्लियर बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अर्को एउटा प्रश्न के छ भने धेरैले मलाई प्रश्न गर्नुभएको थियो कि यहाँ यो उहाँहरूको प्रोग्राममा कस्तो हुन्छ भने जस्तै एउटा जजिङ क्राइटेरिया, अब जजेस एन्ड ज्युरी पावर भनिन्छ, त्यो चाहिँ अब कतिवटा कार्यक्रममा हामीले देख्छौँ, काहीँ 50% ज्युरी पावर, 50% भोटिङ हुन्छ, 50% अब जज पावर। यहाँको चाहिँ मतलब फर्मेटमा चाहिँ कसरी राख्नु भएको, जजको पावर कति, ज्युरीको कति र भोटिङ कुन लेभलदेखि जानुहुन्छ र कसरी गर्नुहुन्छ?
अब भोटिङ भनेको हामी सम्भवतः यो अलिकति कम्ती राउन्ड्स भएको कारणले होइन, 6-7वटा राउन्ड्स भएको कारणले हामी त्यो एकदमै लगातार हुन्छ नि त्यस्तो चाहिँ गरिँदैन होइन। 15बाट कि 10बाट अथवा 15बाटै सुरु गर्ने प्लान छ, त्यो एउटा फर्मेटमा छ होइन।
टप 15।
र अर्को कुरो हजुर टप 15बाट। र अर्को कुरा जस्तै अब जुरीको पावर त हुन्छ होइन, तर त्यहाँनिर त्यहीँभित्र हुन्छ। जस्तै अब तपाईँले भने जस्तै होइन, जजेसहरूको कति कति पर्सेन्ट पावर हुन्छ होइन, उहाँहरूले कतिसम्म पावर युटिलाइज गर्न सक्नुहुन्छ र जुरीसँग कति, त्यसमा चाहिँ 15 र अनि रेस्ट अफ the जस्तै 50% चाहिँ जजेसहरूको भयो भने, यता पब्लिक भोट्स भयो भने यता 35% जजेसहरूको अनि 15% जुरिसहरूको, त्यस्तो मिलाएको छ।
प्रश्न त अझै बाँकी नै छ, तर अब यो एउटा कार्यक्रममा यहाँ आफै पनि गीत सङ्गीत क्षेत्रको एकदमै असल वाद्यवादक, गायक, साथसाथै हामीले देख्दै सुन्दै आएको यहाँको गीत सङ्गीत क्षेत्रमा पनि धेरै राम्रो दखल छ। आफै पनि हिमालयन म्युजिक एकाडेमीको फाउन्डर पनि हुनुहुन्छ र आम दर्शकहरूको चाहिँ अहिले अब जिज्ञासा यहाँ फेसबुकमा पनि धेरैले उहाँको एउटा गीत सुन्नु पर्यो भन्दैछ होइन। तसर्थ यहाँको एउटा कुनै एउटा प्रेजेन्टेसन गीतको लागि हामी एउटा छोटो कमर्सियल ब्रेक जस्तो गरेर यहाँको एउटा गीत सुनौँ न त।
एकदम स्योर स्योर हुन्छ।
एकदम टाइम टेक गर्नु होला, यहाँ एकदम रेडी भएर हाम्रो वेटिङ गरिरहनु भएको दर्शकहरूको लागि एउटा मिठो गीत गायक सङ्गीतकार हिमालयन एकाडेमीका फाउन्डर पुष्प गजमेरजीको एउटा गीत यहाँहरू समक्ष उहाँले पस्किँदै हुनुहुन्छ। कृपया यसलाई यहाँहरूले स्वीकार्नुहोला।
एउटा गीत गजल भनौँ, अत्यन्तै राम्रो शब्द र स्वरमा सजिएको भकानो एल्बमबाट हामी धेरैले यो पहिले पहिले धेरै साल अगाडि र अहिले पनि सबैजनाले यो गीत गुनगुनाउनुहुन्छ। महेश सेवा दाईको हिल्सबाट हो यो, अत्यन्तै राम्रो गीत। म अलिकति गुनगुनाउन चाहन्छु। हामी धेरैले यो पहिले पहिले धेरै साल अगाडि। कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई। पानी पर्यो बर्सात नभई वैशाख पनि शिशिर भयो, टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो, पानी पर्यो बर्सात नभई वैशाख पनि शिशिर भयो, टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो, कहाँ लुट्यो मेरो गल्ती भयो छैन, कहाँ कता हिसाब मेरो गल्ती भयो आज, किन होला यो मायाले र मार्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई। Thank you. यसमा लिरिक्सहरू मलाई त्यति याद छैन कि।
एकदमै यहाँले मिठो गीत सुनाउनु भयो, एकदमै मिठो गजल रहेछ। यहाँले यो गजल चाहिँ कम्पोजिसन कसको, शब्द कसले लेख्नुभयो?
यसको शब्द अब धेरै पहिलेको कुरा हो होइन, 20 22 25 वर्षकै कुरा होला यो जमानाको।
हजुर
यो एनबी रसाइली दाईको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ होइन, र सङ्गीत पनि उहाँकै हुनुपर्छ र रूपेश रसाइली दाईको एरेन्जमेन्ट होला भन्ने एकदम विश्वस्त छु म, र स्वर त महेश सेवा दाईको।
हजुर। एकदमै मिठो मिठो, कतिपय एकदमै यस्तै राम्रो राम्रो कृतिहरू पनि हामीले कति सुन्ने अवसरहरू पाएका छैनौँ। पहिला भनेको त टेक्नोलोजिकल्ली पनि एभाइलेबल थिएन, तर अहिलेको जमानामा भनेको अब युट्युब छ, फेसबुक छ, अन्य विभिन्न टेक्नोलोजीको कारणले गर्दा पनि हामी छिटै सुन्न सक्छौँ। तर पनि एकदम मिठो राम्रो गजल यहाँले सुनाउनु भयो। अब फेरि हामी प्रश्नतिर लगातार जाउँ, किनभने आज विशेष गरेर चाहिँ यो सो मार्फत चाहिँ जतिसक्दो आम दर्शकहरूले चाहिँ उहाँहरूमा भएको प्रश्न चाहिँ यहाँहरूको प्रश्नको उत्तर चाहिँ यहाँबाट चाहन्छन्। र अर्को एउटा प्रश्न यहाँहरूलाई कस्तो छ भने, एउटा एक किसिमको भोटिङ भनिसकेपछि एउटा भोटिङको पनि एउटा प्रोसिजर हुन्छ होइन।
जस्तै यहाँहरूले चाहिँ भोटिङ चाहिँ कसरी बनाउनु भएको छ? जस्तै थ्रु एप्स हो कि र भोटिङ गर्दाखेरि लिमिटेसन कति छ, एकजनाले कति भोट गर्न पाउने र भोटिङ फ्री हो कि पेड भोटिङ, यहाँहरूले त्यो सिस्टमहरूलाई कसरी गर्नुभएको छ?
अब यहाँनिर चाहिँ पेडको कुरा त छैन, पेड भोटिङ होइन, फ्री हो यो। र एकजनाले एकताल मात्रै भोट गर्नु पाउँछ, एकजनाले एकताल मात्रै। त्यसमा के अब आफ्नो इमेलहरू, जिमेल अथवा नम्बर युज गर्नुपर्ने हुन्छ होइन, जे युज गर्दा पनि हुन्छ, तर वान टाइम मात्रै हो, त्यस्तो छ।
ए एप्सहरू चाहिँ यहाँले डेभलप गर्नुभएको छ?
एप्सबाटै हो, हाम्रो एप्सबाट हो, Web apps.
ए एप्सबाटै।
हजुर
ए त्यसो भनेपछि एकजनाले एउटा भोटिङ भनेपछि अब अर्को हजुर
हजुर, जस्तै अलिकति म त्यहाँ अलिकति जोड्न चाहेँ मैले, जस्तै अब मैले भोट गर्दाखेरि चाहिँ जुन मेरो जब पहिले युजर नेम र पासवर्ड हुन्छ नि, पासवर्ड हुन्छ जुन, त्यो आफूसँग भएको हुन्छ कन्टेस्टेन्ट अथवा जो कोही, उहाँहरूलाई पनि सजिलो कुरा के छ भने उहाँहरूले जब त्यो भिडियो अपलोड गर्नुहुन्छ त्यहाँनिर अझै नर्म्स एन्ड टर्म्सहरू हुन्छ त्यहाँभित्र, त्यो पढिसके एग्री हुनुहुन्छ भने होइन, त्यो भिडियोको बारेमा एग्री हुनुहुन्छ भने उहाँहरूले त्यो अपलोड गर्नुपर्ने हुन्छ।
हजुर
र अर्को कुरो उहाँहरूले गीतहरू गाउँदा बजाउँदा अथवा बोल्दाखेरि होइन, जे कुरा गर्दाखेरि पनि शब्दहरूको लिरिक्सहरूमा पनि शब्दहरू पनि एकदम होइन अलिकति हाम्रो समाजले हेर्ने हो यो भिडियो, यो सो होइन, फ्यामिली सो, त्यो भएको कारणले चाहिँ एकदम होस विचार गर्नुपर्ने हुन्छ, त्यस्तो कुराहरू पनि छ।
हजुर
र उहाँहरूले चाहिँ आफ्नो युजर नेम भएको कारणले सबै थोक हुन्छ, र उहाँहरूले लगइन गरिसकेपछि त्यहीँबाट त्यही एप्सबाट उहाँहरूले अपलोड गर्दा हुन्छ, त्यस्तो छ।
एकदम यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। अब अर्को हामी फेरि लगातार प्रश्न नै विशेष गरेर चाहिँ आज हामी प्रश्न उत्तरकै कार्यक्रमहरू गर्नेछौँ। त्यसको लागि अर्को एउटा धेरै जनमानसको जिज्ञासा र मानिसहरूमा एक किसिमको कौतूहलता, एक किसिमको हुन्छ नि उहाँहरूप्रति भइरहेको क्वेसन चाहिँ उहाँहरूको दिमागमा चाहिँ के छ भने एक यो किसिमको सो भनेको अमेरिकामा आजभन्दा अगाडि अनलाइन ट्यालेन्ट सोहरू पनि भयो, तर मैले एज I said एउटा विधामा भयो होइन। त्यसै गरेर अरू अन्य सोसहरू जस्तै कि अब अमेरिकामा धेरै स्थापित सोहरू पनि अलरेडी लन्चमा छ। यसपालि विभिन्न कोभिड कारणले गर्दा पनि केही ठुला ठुला सोहरू हुन सकेन, जस्तै मेरो डान्स कप, मेरो भोइस कप युएसए इन्ट्रा फाउन्डेसनले गर्दै गरेको पनि एक किसिमको जनमानसमा धेरै लोकप्रियता हासिल गरिसकेको छ। यसको स्तर पनि निकै माथि पुगेको हामी प्रत्येक वर्षको कार्यक्रममा त्यो स्तरको पनि हामी मूल्याङ्कन गर्छौँ, क्वालिटी पनि आइरहेछ। र यो सबै कुरालाई चाहिँ अब यहाँहरूले गर्नुभएको सोले चाहिँ त्यो किसिमको एउटा दर्शकलाई एक किसिमको क्वालिटी फ्लेभर लिने बानी पनि भइसकेको छ होइन। त्यो किसिमले त्यो दर्शकहरूलाई चाहिँ त्यही किसिमको त्यही लेभलको क्वालिटी हामी दिन सक्छौँ भन्ने यहाँहरूको प्रिपेरेसन अथवा यहाँहरूको यो कार्यक्रमले चाहिँ के कस्तो प्लानिङहरूमा चाहिँ यहाँहरू हुनुहुन्छ?
अब यसमा चाहिँ के हुन्छ भने नि, यो समाजमा विभिन्न ठाउँबाट आफ्नो आफ्नो तरिकाले होइन आफ्नो समाजलाई, आफ्नो भाषा साहित्य सङ्गीतलाई जागरण गर्नुपर्ने हुन्छ आफ्नो आफ्नो ठाउँबाट होइन। अब यहाँनिर आफ्नो अर्कोले के गर आफूले के गर्नु हुँदैन, आफू अथवा अर्कालाई सोधेर गर्नुभन्दा पनि आफूसँग जे छ होइन त्यो अनुसारले तरिकाले अगाडि बढ्दाखेरि हुन्छ जस्तो लाग्छ, प्रोभाइडेड that यदि खुट्टा तान्ने मान्छे आएनन् भने है। अर्को कुरा के हुन्छ भने हामी एज अ एउटा एकाडेमी भएकोले होइन, एउटा इन्स्टिट्युट भएकोले अलरेडी हामी त एउटा विगत 7-8 वर्षदेखि यस्ता यो के अरे गीत सङ्गीतलाई सिकाउँदै आइरहेको छ होइन समाज। त्यो भएको कारणले हामी एउटा एकाडेमीको उसमाबाट पनि हेर्दा, एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हामीहरूले चाहिँ के हाम्रो समाजको लागि चाहिँ आफ्नो तरिकाले होइन के गर्न दिन सकिन्छ त, बेस्ट अफ the best नभए तापनि एउटा प्रयास चाहिँ के गर्न सकिन्छ त भन्ने सोच विचारले हामी अगाडि बढेको हुन। अब उहाँहरूले के गर्नुभयो कसरी गर्नुभयो भनेर त्यतातिर हाम्रो सोच विचार पनि छैन, तर मात्रै यो पेन्डेमिक्समा चाहिँ हामी एउटा एकाडेमीको होइन तर्फबाट केही दिउँ न त होइन भनेर चाहिँ हामीहरूले एउटा सुरु गरेको त्यति हो।
धेरै धेरै धन्यवाद यहाँलाई। एक किसिमको यो यहाँले जस्तै एउटा चारवटा विधामा एउटा सोच राखिसकेपछि धेरैको चाहिँ अब अलरेडी यस्तो सोचहरू छ मार्केटमा, अब उहाँहरूले चाहिँ योभन्दा बेटर निकाल्ने हो कि अथवा कम्पिट हो कि भन्ने किसिमको जनमानसमा एक किसिमको प्रश्नहरू हुन्छ होइन।
अब जस्तै म अर्को के पनि जोड्न चाहन्छु भने विगतका दिनहरूमा होइन मेरो भोइस कप अब मेरो डान्स कपहरू आइरहेको छ होइन।
अनि
अब यो साल चाहिँ पेन्डेमिक्सले भएन उहाँहरूको, तर के छ भने कतिजना अब ट्यालेन्ट्सहरू हुनुहुन्छ नि, उहाँहरू कतिजना चाहिँ यस्तो पनि हुन्छ क्या, त्यो स्टेजमा गएर आफ्नो आफूलाई आफ्नो ट्यालेन्ट्सहरू चाहिँ सो गर्न सक्नुहुन्न, कतिजनाको त्यस्तो पनि भावना छ क्या। त्यो भएको कारणले अनलाइनमा भनेको त एउटा रुममा बसेर पनि एउटा भिडियो कैद गरेर होइन खिचेर त उहाँहरूले सक्नुहुन्छ नि त। त्यो ट्यालेन्टलाई पनि एउटा हामीहरूले त्यसलाई पनि लिन खोजेको एउटा त्यो कुरा। र अर्को कुरो अब विभिन्न ठाउँबाट धेरै प्रकारको अब कम्पिटिसन सोजहरू भइरहेको छ होइन, त्यो चाहिँ आफ्नो आफ्नो समाजमा अथवा होइन त्यो आफ्नो आफ्नो समाज भन्दा पनि आफ्नो आफ्नो तरिकाले होइन आफ्नो आफ्नो वेजले अगाडि बढ्ने हो। जस्तै जर्जियामा अथवा सिन्सिनाटीमा कविता बहिनीहरू अनि विनोद भाइहरूको टिम छ नि, जुन एन्टायर टिम डुएट सङ के अरे डान्स कम्पिटिसन लिएर आउँदै हुनुहुन्छ, उहाँहरूको आफ्नै फर्मेट छ होइन, हाम्रो गफ भइराखेको हुन्छ कसो गर्ने कसरी अगाडि आफ्नो आफ्नो तरिकाले।
हजुर हजुर।
तर अर्को कुरो के छ भने हामी एक अर्कामा हेल्प गर्ने, किनभने उहाँहरूको तरिका फाल्टै छ होइन, हाम्रो जुन फर्मेट छ त्यो त छैन नि त होइन। अर्को कुरा के अरे कमल राईजीहरूले उहाँको जर्जियामा जुन एउटा अर्को कम्पिटिसन लिएर आउँदै हुनुहुन्छ, उहाँहरूको आफ्नै फर्मेट छ, आफ्नै तरिकाले ल्याउनुहुन्छ, आफ्नै डिजाइन छ, एउटा मास्टर माइन्ड आफ्नै छ। त्यो भएको कारणले जहाँ जहाँ भए पनि होइन, अब यो संसारको जुनै कुनामा भए पनि जुनै ठाउँमा भए पनि युएसको जुनै ठाउँमा रहे तापनि हामीहरूले आफ्नो तर्फबाट आफ्नो तरिकाले कसरी चाहिँ आफ्नो आफ्नो वेजले चाहिँ हाम्रो यस्तो कुराहरूलाई चाहिँ होइन गीत सङ्गीतहरूलाई कला संस्कृतिलाई अगाडि बढाउने त अथवा उहाँहरूलाई चाहिँ यो यस्तो पेन्डेमिक्समा एक प्रकारले इन्टरटेनमेन्ट पनि दियो हो। र अर्को कुरा यसले चाहिँ यो स्ट्रेस भएको बेलामा चाहिँ एउटा थेरापी जस्तो पनि कुरा हो होइन। तपाईँको एउटा घरमा कोही बिरामी भएको छ, धेरै एन्जाइटिजहरू छ होइन, मेन्टली रिटार्डेड हुनुभएको छ, तर त्यो छोराले भोलि गएर टप 10मा पुग्यो भने अथवा कुनै पनि लेभलमा पुग्यो भने उसलाई कति गर्व हुन्छ, त्यो पीडाहरू थियो भने पनि त्यो हट्छ। त्यो भएर यस्ता धेरै कुराहरू पोजिटिभ एनर्जीहरू चाहिँ भाइब्सहरू चाहिँ हामीहरूले लिएर चाहिँ हामीहरूले अगाडि बढिरहेका छौँ।
एकदमै राम्रो कुरा। र अर्को कुरा कस्तो भन्दाखेरि जति पनि दर्शकहरूको लागि भनेको जति धेरै कम्पिटिसनहरू आयो त्यति नै राम्रो हो हुन त, किन भन्दा त्यसले चाहिँ एक किसिमको अडियन्सहरूको लागि मोर चोइसेस पनि हुन्छ होइन। जति धेरै कम्पिटिसन त्यति राम्रो, अब कुन चाहिँ कार्यक्रम राम्रो हुने हो त्यो किसिमले यहाँहरूले यहाँहरूको दक्षताले भ्याएसम्म यहाँले आफ्नो क्वालिटी दिन सक्नुहुन्छ।
हजुर,
र अर्को एउटा जिज्ञासा चाहिँ के पनि छ भने एउटा पेन्डेमिकको बेलामा अनलाइन ट्यालेन्ट सो यहाँहरूले चाहिँ हिमालयन एकाडेमी मार्फत पहिलोचोटि अमेरिका एउटा मतलब बेस अफिस अमेरिका भएर संसारभरिको अहिले 24वटा देशहरू इन्क्लुड गर्नु भइसकेछ। भनेपछि फ्युचरमा फेरि यसको जस्तै अब सिजन 2हरू आउने सम्भावना छ या छैन?
अब नमरी बाँच्यो भने अब र यस्तै खालको अब सारा होइन अब जनमानसमा अथवा धेरैजनाको प्रतिक्रिया राम्रो हुँदै गयो भने हुन केही गरौँ भन्ने सोच आयो भने हुन सक्ला, तर अहिले त्यस्तो केही छैन। अहिले चाहिँ हाम्रो फोकस के छ भने यसलाई नै बढाउन त अगाडि भन्ने मात्रै छ यो पेन्डेमिक्सको कारणले।
भनेपछि फ्युचरमा यहाँहरू अनडिसाइडेडै हुनुहुन्छ।
हजुर, त्यसलाई केही अब सोचे त्यस्तो केही छैन। अब भन्नै पर्दा मैले एभ्री इयर केही न केही कार्यक्रम गरिरहेको छु। कुनै बेला एनुअल कल्चरल प्रोग्राम गर्छु अथवा के अरे न्यु इयर सेलिब्रेसन अस्ति गरेको। यो जुनमा चाहिँ मैले के अरे दुईवटा कार्यक्रम थियो। एउटा भनेको कानुनी कुराहरूमा जहिले पनि एउटा हुन्छ अवेरनेस समाजमा दिउँ भन्ने कार्यक्रम गर्दै आएको हो लगातार होइन, यो साल त्यो पनि थियो। र अर्को कुरा जस्तै हाम्रो समाजमा स्ट्रिट लज भनेको के हो होइन, ट्राफिक लजहरू यस्ता धेरै कुराहरूको बारेमा मैले चाहिँ त्यो विभिन्न यस्तो के अरे समाजमा जस्तै कोरियन, नेपाली, बर्मी सबैलाई समावेश गरेर चाहिँ यस्तो कार्यक्रम गर्दै आएको, त्यो पनि गरिरहेको छु। तर यो पालि यस्तै पेन्डेमिक्सले गर्दा अलिक सकिएन होइन। र अर्को कुरा लास्ट इयर पनि मैले नर्थ हिल म्युजिक फेस्टिभल भन्ने एउटा मेला लगाएको थियो होइन, जुनमा, जुन 8 तारिक लगाएको। यो पालि पनि एउटा त्यो स्केजल गरिसकेको थियो, तर यही कारणले होइन सोसल डिस्टेन्सिङ सबै कुराले गर्दाखेरि सकिएन। त्यही भएर चाहिँ एउटा हिमालयन म्युजिक एकाडेमी त के चाहिँ गरौँ न त एउटा होइन, समाजलाई पनि एउटा उत्थान हुन्छ र अर्को कुरा हाम्रो पनि गीत सङ्गीतलाई पनि अगाडि बढाउँ भन्ने सोचले चाहिँ यो एउटा प्लानिङ चाहिँ आएको।
एकदम सही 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 निर्णय यहाँको। अनि यहाँ त्यसो भन्दै गर्दाखेरि यहाँ हुनुहुन्छ हिमालयन म्युजिक एकाडेमीका फाउन्डर पनि, र अलिकति बुझ्न चाहन्छ एउटा आम दर्शकवृन्दहरूले बुझ्न चाहेको कुरा चाहिँ के छ भने यहाँको म्युजिक एकाडेमी यहाँले के कस्तो म्युजिकहरू सिकाउनुहुन्छ, कस्तो किसिमको मतलब विधाहरू चाहिँ के के छ त यहाँको? हुन्छ।
अब हामी अनलाइन अब यही घरै बसेर हाम्रो बच्चाहरूले होइन, हाम्रो स्कुलमा चाहिँ के छ भने यहाँनिर कुनै पनि वर्ग कुनै पनि क्षेत्रको यस्ता उता केही छैन यहाँ होइन, चाहे उहाँहरू जहाँबाट आए पनि सङ्गीत सिकुन् होइन, एकअर्कामा चाहिँ अब सङ्गीतले गर्दाखेरि एउटा ब्रिज बनाओस् होइन, त्यो भएको कारण त्यस्तो खालको मिसन भिजन भएको कारणले चाहिँ त्यसरी नै चलिरहेको छ। यहाँनिर अमेरिकन्सहरू पनि त्यतिकै आउनुहुन्छ ल्याङ्ग्वेजदेखि लगेर म्युजिकहरू सिक्नुको लागि होइन, अनि डान्सहरूको लागि।
तीमाथि अब हाम्रो नेपाली भाइ बहिनीहरू दाजुभाइ त हुनुहुन्छ, इन्डियनहरू पनि हुनुहुन्छ, बर्मिस, कोरियन सबै प्रकारको हुनुहुन्छ। र अहिले यो पेन्डेमिक्सको कारणले चाहिँ हामीहरूले अनलाइनबाटै गरिरहेको छौँ होइन, अनलाइनबाटै क्लासेसहरू गरिरहेको छौँ, विभिन्न ठाउँबाट हुनुहुन्छ स्टुडेन्ट्सहरू होइन। त्यो भएको कारणले चाहिँ अहिले राम्रै छ। जे होस् हामीहरूलाई चाहिँ अब के छ भने हामीहरूले घरै बसेर भए पनि केही सुविधा दिउँ होइन, सङ्गीत सिकाउँ पढाउँ भन्ने चाहिँ सोचले लागि परिरहेको छौँ।
अब म एकैछिन यहाँनिर सोसियल मिडियामा जोडिनुभएका हाम्रा साथीहरूको केही कमेन्टहरू लिने प्रयास गरेँ। यहाँनिर धेरैजना कोही अस्ट्रेलियाबाट जोडिनु भएको छ, कोही नेदरल्यान्डबाट जोडिनु भएको छ, अमेरिकाबाट पनि केही साथीभाइहरू हुनुहुन्छ। र अस्ट्रेलियाको हाम्रो दिल्ली बस्नेतजीले पनि भन्नुभएको छ, please tell more about the जजेस भनेर, जजेस को को हुनुहुन्छ उहाँहरूले जिज्ञासा गर्नुभएको छ। यहाँलाई अब त्यो फ्लायरमा त यहाँले आउट गरिसक्नु भएको छ जजेसहरू, त्यो पनि देख्न सक्नुहुन्छ। र पनि यहाँकै मुखबाटै सुन्दाखेरि मैले तिनजना त देखिसकेको छु, यहाँकै मुखबाट फेरि एकचोटि हामी सुन्न चाहन्छौँ कि यहाँहरूको कार्यक्रमको जजेस को को हुने?
जजेस अर्जुन रसाइलीजी हुनुहुन्छ, अनि विकास थुलुङ जो बामाको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ हुनुहुन्छ, अनि गोपी दाहाल हुनुहुन्छ, उहाँ कमेडियनको जजेस, अनि अर्को भनेको सारङ्ग श्रेष्ठ जुन नेपाली फिल्म इन्डस्ट्रीको एकजना स्टार हुनुहुन्छ, र हाम्रो अत्यन्तै राम्रो स्वरकी धनी होइन कान्छीमाया सुब्बा जुरीमा हुनुहुन्छ, र सन्तोष रामदम जो एउटा मुभीको पनि एउटा डाइरेक्टर हुनुहुन्छ, गीत सङ्गीतको पनि त्यतिकै खुबी भएको र एरेन्जमेन्टदेखि लगेर धेरै कुराहरूमा उहाँले पहिले धेरै गर्नुभएको, सबैजनालाई सबै प्रकारबाट सबै क्षेत्रबाट समेट्ने कोसिस गरिएको छ। अनि त्यसमा पनि के छ भने बिबिचमा होइन मैले एभ्री एपिसोडमा दुईजना हुन्छ कि अब दुई दुईजना गेस्टहरूलाई पनि मैले त्यो चाहिँ हाम्रो एउटा फर्मेटभित्र सोचेको छ होइन, गेस्टहरूलाई पनि निम्त्याउने, अनि त्यसमा पनि के अरे विभिन्न विधालाई मेन्टर्सहरू पनि दिने होइन, गायन क्षेत्रको एकजना मेन्टर्स, डान्सको एकजना होइन, कमेडीको एकजना, यसरी यसरी एउटा मजाले नै सोच विचार गरेको छ।
एकदमै राम्रो। हजुर,
अब यसलाई एक्जिक्युट गर्नु छ।
अग्रिम बधाई यहाँहरूलाई। जजेसमा यहाँ हाम्रो दिल्ली अधिकारी, दिल्ली बस्नेतजीले प्रश्न गर्नुभएको रहेछ र जजेसमा यहाँले नाम सुनिसक्नुभयो, सङ्गीत क्षेत्रको एकदमै कर्मठ व्यक्तित्व, उहाँ धेरै गीत सङ्गीतमा धेरै अगाडिदेखि लाग्नुभएका एकदम गजल गायक अर्जुन रसाइली हुनुहुँदो रहेछ। त्यसै गरेर चलचित्र क्षेत्रका एक समयको एकदमै राम्रो नृत्य साथसाथै चलचित्र क्षेत्रमा निकै आफ्नो नृत्यले दक्षता देखाइसक्नुभएका कलाकार सारङ्ग श्रेष्ठ, उहाँ एक राष्ट्रिय कलाकार पनि हुनुहुन्छ र यहाँहरूको टिम एकदमै राम्रो छ। र त्यसै गरेर अर्को एकजना ले यहाँनिर प्रश्न गर्नुभएको, प्रश्न भन्नाले उहाँले आफ्नो एक किसिमको प्रोमो भिडियोहरू यता हेर्नुभएको छ। अर्को एकजना आश्रित गोपाल, उहाँले I have seen the जजेस and host are withdrawing from the program, why it is so, are they not affiliated to community, do they really love our language, culture and identity भनेर उहाँले भन्नुभएको छ। के यो सत्यता हो या उहाँले कतैबाट सुनेको एउटा अफवाह, के भन्नु?
उहाँ अब कति त्यस्तो पनि सुन्नु भएको होला, तर आफ्नो काम समय अनुसार होइन, अब उहाँहरूले डेडिकेट भएर नसक्नु भएको कारणले होइन उहाँहरूलाई चाहिँ अब हामी सल्लाहले नै अब त्यसमा चाहिँ रिप्लेस गरेको।
हजुर, त्यो भनेपछि त्यो किसिमको कार्यव्यस्तताको कारणले रिप्लेसमेन्ट।
मेरो तर्फबाट त्यस्तो हो, अब सबैजना त्यो सल्लाहले नै हो, त्यसमा केही छैन।
यहाँको उत्तर नै सही उत्तर हुन्छ, किन भन्दा तपाईँहरूले गर्नुभएको कार्यक्रम हो, तपाईँसँग जति उत्तर छ त्यति उत्तर अन्यबाट सुनेको भन्दा तपाईँको आफ्नै मुखरबिन्दबाट सुनिएको उत्तरलाई चाहिँ हामीले कदर गर्नुपर्ने हुन्छ। र जे होस् यहाँको उत्तरलाई धेरै धेरै धन्यवाद।
यहाँनिर अब यस्तो छ नि त, अब हामी अमेरिकामा आफ्नो आफ्नो अधिकार हुन्छ, आफ्नो आफ्नो राइट छ होइन, त्यसमा कसैले इन्टरफेयर गर्नु अथवा कसैले डिस्टर्ब गर्नु पाउँदैन नि त। त्यो त कसैले त्यस्तो गर्छ भने र गर्छ भने त्यो त एकदमै त्यो त अर्कै कुरामा जान्छ नि त। त्यो भएको कारणले उहाँहरूको समय अनुसार नमिलेको अनुसार होइन, त्यो सबै सोच विचारले नै अब त्यो मिलाएको।
अनि अर्को एकजना सन्जोग मगर भाइले प्रश्न गर्नुभएको छ, please could you tell us how the host gonna present the competition, because here many people want to participate in this competition भनेर होस्टले कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरो त यहाँहरूलाई सायद थोरै यहाँले अलरेडी कार्यक्रम हेरि पनि सक्नुभएको होला यस्तो अनलाइन कम्पिटिसनहरू, र पनि यहाँहरूको प्रिपेरेसन कस्तो छ?
यहाँ चाहिँ कस्तो छ भने होस्ट हामीहरूले आजभन्दा 1.5 महिना 2 महिना अगाडि नै कमिङ सोन भनेर लगाएको हो होइन। 2 महिना अगाडि नै हामीहरूले यो अनलाइन ट्यालेन्ट सो कमिङ सोन अनि we are need of के अरे को होस्ट भनेर, फिमेल को होस्ट भनेर हामीले खोजेको थियौँ। अब यो चाहिँ हामीहरूले धेरै स्टेटबाट हामीहरूले होस्टहरू धेरै पायौँ, को होस्टहरू धेरै पायौँ होइन। तर हामीहरूलाई चाहिँ हामीहरूले खोजेको चाहिँ किनभने अब उहाँहरू भेट्न पनि सजिलो, सुट गर्न पनि सजिलो भएको कारणले त्यही एरियामा होइन, कोलम्बस, सिन्सिनाटी, क्यान्टोकी, एक्रोन यही एरियामा हुँदाखेरि चाहिँ सजिलो हुन्छ। उहाँहरूले एभ्री विक भेट्नुहुन्छ, उहाँहरूको सुट हुन्छ र उहाँहरू चाहिँ जस्तो यस्तै जुममा बोलेर यताउता चाहिँ हुँदैन, त्यो चाहिँ इन पर्सनै भेटेर चाहिँ सुट हुन्छ। त्यो अनुसारको चाहिँ उहाँहरूले त्यो लिस्ट पाउनुहुन्छ, कसको अब त्यो राउन्डमा त्यो टप 10 अथवा टप 15 20मा को को हुनुहुन्छ होइन, त्यो सेलेक्ट हुनुभएको छ, त्यो आफ्नो आफ्नो हुन्छ, विधा छ, त्यो अनुसारको चाहिँ होस्ट हुन्छ। त्यसमा चाहिँ 3जना होस्ट हुन्छ त्यहाँ, पिक फ्लायरमा चाहिँ 4जना देखिन्छ होइन, तर हाम्रो सुजिता दिदी चाहिँ हुनुहुन्न अहिले होइन, त्यही भएर 3जनाले चाहिँ गर्नुहुन्छ।
ए भनेपछि जे होस् तपाईँहरूको कार्यक्रमको होस्टले चाहिँ अब सुट गर्नुपर्ने इत्यादि कन्भिनियन्स इत्यादि क्राइटेरियाहरूलाई लिएर पनि तपाईँहरूले आफ्नो कम्युनिटीभित्र नजिकैको मान्छेलाई लिनुभएको
हो। त्यसको कारणले अब हामीसँग अब अझै पनि कतिवटा कल आयो, मेसेज आयो, अरू अरू स्टेटबाट पनि हामी पनि एकदम इन्ट्रेस्टेड छौँ भनेर धेरैजना आउनुभयो होइन। तर के भयो भने अब टाढा भएपछि होइन अलिक साह्रो पऱ्यो यसलाई होइन, नजिक हुँदाखेरि चाहिँ इन पर्सनमा सजिलो हुन्छ भनेर चाहिँ हामीहरूले यहीँ एरियाकोलाई चाहिँ अब हामीहरूले प्राथमिकता दिएर 4जना लगाएको, तर 4जना आउनुभएको थियो, हामीले लगाएको त 3जना मात्रै हुनुहुन्छ अहिले चाहिँ, त्यो 3जनाले चलाउनुहुन्छ यो कार्यक्रम।
हजुर हो, एकदमै होस्टहरूको लागि पनि अग्रिम शुभकामना छ। यहाँहरूले यस कार्यक्रमलाई अति नै रोचक ढङ्गले प्रस्तुत गरिदिनुहुन्छ भन्ने कुरो हामी एकदम आम दर्शकबिनहरूको आशा पनि त्यही छ र यहाँहरूको प्रिपेरेसन पनि सायद त्यो अनुसारले नै भइरहेको होला। र अहिले भने अब लगभग हामी कार्यक्रमको अन्त अन्ततिर पनि पुगिसकेका छौँ र त्योभन्दा अगाडि फेरि पनि अघि भर्खरै पनि धेरैजना साथीभाइहरू यहाँनिर जोडिनु भएको छ। अहिले भर्खरै पनि मिगमर शेर्पा दाई हुनुहुन्छ, पारू शर्मा, तिलचन आचार्यजी, घन सुनुवार, अनिल थापाजी, मङ्गल गुरुङ, भीम पोखरेल, उहाँहरू भर्खरै भर्खरै जोइन हुनुभएको छ। र अहिले भने फेरि पनि अब एउटा कमर्सियल ब्रेक जस्तो पुष्प गजमेरजी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँ एक सङ्गीतको एकदमै राम्रो सङ्गीतको शिक्षक मात्रै नभएर उहाँ स्वयं गायक पनि हुनुहुन्छ र उहाँको अर्को पनि एउटा गीत सुन्ने आम दर्शकहरूको पनि मनले नै त्यही मागिरहेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि एउटा गीत पुष्प गजमेरजीको तर्फबाट यहाँको गीत एउटा कमर्सियल ब्रेक जस्तो र यहाँ आम दर्शकहरू जति पनि यहाँ बिर्खराज गुरुङ दाई पनि आउनुभएको छ, विश्वास भाइ पनि आउनुभएको छ, यहाँ जति पनि जोइन हुनुभएको छ, तपाईँहरू बिच यो पनि प्रश्न सोधिदिए हुन्थ्यो भन्ने केही जिज्ञासा भए कृपया कमेन्टमा आफ्नो प्रश्न राखिदिनु होला। म हाम्रो पुष्पाजीको गीत पछि यहाँहरूको प्रश्नलाई पनि राख्नेछु। पुष्पजी, यहाँलाई अर्को गीतको लागि फेरि स्वागत गर्न चाहन्छु।
एउटा गीत मलाई निकै राम्रो लाग्छ, यो गीत है मिठो लाग्छ। त्यो गीत हाम्रो दाई हुनुहुन्छ 1974को फिरोज स्यान्देन दाई होइन, उहाँको गीत मिठो लाग्छ। आजभन्दा लगभग 10-12 वर्ष अगाडि धुलाबारीमा जब म टिचिङ गर्थेँ त्यतिखेर एउटा प्रोग्राम हामीहरूले आयोजना गरेको थियौँ स्कुलबाटै, अनि त्यतिखेर मैले यो गीत गाइरहेको थिएँ। त्यही गीत चाहिँ अहिले म अलिकति गुनगुनाउँछु है। तिम्रो सिन्दुर पोते भन्ने धेरैलाई थाहा छ, यो गीत मिठो लाग्छ। तिम्रो सिन्दुर पोते सजेको दिनमा म त टाढैबाट हेरिरहन्छु, तिम्रो सिन्दुर पोते सजेको दिनमा म त टाढैबाट हेरिरहन्छु अनि भन्छु मन मनमै मलाई बिर्सेरै जाऊ, मलाई बिर्स, मलाई बिर्स, मलाई बिर्सेरै जाऊ। मलाई थाहा छ तिमी पनि त खुसी छैनौ, तिम्रो पनि आफ्नै व्यवस्थाहरू धेरै छन्। सुनसान रातको एकान्तमा रोएर रात बिताउँछु, सुनसान रातको एकान्तमा रोएर रात बिताउँछु। तिम्रो सिन्दुर पोते सजेको दिनमा म त टाढैबाट हेरिरहन्छु, म त टाढैबाट हेरिरहन्छु। Thank you.
एकदमै मिठो गीत यहाँले गाउनुभयो। यसमा म अलिकति हल्का यहाँलाई एक किसिमको व्यक्तिगत प्रश्न सोध्न मन पर्यो भने गीत सङ्गीतमा यहाँले आफ्नो क्रिएसनहरू यहाँले मार्केटमा ल्याइसक्नु भएको छ कि या मैले थाहा नपाएको हुँ कि या अझै पनि ल्याउने क्रममा हुनुहुन्छ? एउटा त मैले सुनेको थिएँ एउटा गाना त।
धेरै वर्ष पहिलेदेखि नै मैले एउटा एल्बम बनाऊ भन्दा भन्दै भन्दा भन्दै होइन, अब 20-22 वर्षै सकियो, बित्यो भनौँ न होइन। त्यो भएकोले अहिले आएर चाहिँ last 2-3 years back 17मा मैले एउटा आवाज भन्ने एल्बम चाहिँ हाम्रै स्कुलको एउटा एनुअल कल्चरल प्रोग्राममा चाहिँ विमोचन गरिरहेको थिएँ। त्यति हो। अनि अरू साथीभाइहरूकै गीत सङ्गीतहरू गऱ्यो होइन, त्यस्तै ठिक छ।
यहाँलाई साङ्गीतिक क्षेत्रमा प्रगति उन्नति होस्, यहाँले शिखर चढ्नुहोस्, यसको लागि अग्रिम शुभकामना। यहाँले आफ्नो सङ्गीत विधा यहाँले जति सिक्नु भएको छ त्यो त एउटा समाजलाई दिइरहनु पनि भएको छ, त्यसको लागि प्रत्यक्षदर्शी हामी छौँ, हाम्रो समाज छ, सबैले एप्रिसिएट पनि गरेको छ। र त्यसो भन्दै गर्दाखेरि अब हाम्रो एक दुईजना दाई जोडिनु भएको रहेछ, हाम्रो बिर्खराज गुरुङ दाई, we are really enjoying the talk show, दल भाइ एन्ड पुष्प भाइ भन्नुभएको छ होइन, उहाँलाई धेरै धन्यवाद। त्यसै गरेर विश्वास भाइ अल the best भन्नुभएको छ। हाम्रो केही साथीभाइहरू भर्खर जोडिनु भएको छ। र म अब एउटा प्रश्न यहाँलाई फेरि म प्रश्न सबैको एक किसिमको प्रश्न चाहिँ के छ भने यहाँ विभिन्न ट्यालेन्ट सोहरू अथवा रियालिटी सोहरू कम्पिटिसनहरू नर्थ अमेरिकामा भइरहेछ नेपाली भाषी माझ, जस्तै भन्नै पर्दाखेरि हिमालयन मिस भुटान युएसए भयो, मेरो डान्स कप मेरो भोइस कप युएसए, यो रियालिटी सोहरू भनेको नर्थ अमेरिकामा मात्र नभएर अहिले विश्वव्यापी लोकप्रियता पनि हासिल गर्दै गएको छ। एकदमै उहाँहरूले अति नै राम्रो काम गरिरहनु भएको छ। उहाँहरूको लागि धेरै धेरै शुभकामना र प्रगतिको लागि अझ अझ प्रगति होस् भन्ने पनि हामी कामना गर्दछौँ। र त्यसै गरी अब यहाँको एउटा अनलाइन कम्पिटिसन पनि एक किसिमको इन the रोमा पर्छ कि गरेको त्यसरी नै राम्रो कामहरू मध्येमा राम्रो कामको रोमा यहाँको पनि परेको छ। र एउटा मलाई प्रश्न सोध्न मन परेको कुरा चाहिँ के भने जहिले पनि जति पनि एउटा रियालिटी सोमा विनर भइसकेर विजेता भइसकेपछि एक किसिमको टाइटल विनर हुन्छ, उसले पुरस्कार पाउँछ, पैसा पाउँछ अथवा सर्टिफिकेट पाउँछ। त्यस पछाडिको भविष्य चाहिँ कतिवटा रियालिटी, यो चाहिँ हाम्रो नर्थ अमेरिकाको नेपाली भाषीको मात्रै नभएर विभिन्न आइडलहरू, नेपाल आइडल भयो, त्यसै गरेर भोइस अफ नेपाल, विभिन्न यस्तो रियालिटी सोको एउटा विडम्बनाको कुरा भन्नै पर्दाखेरि त्यो हुन्छ कि विजेताको टाइटल हासिल गरेर पनि खासै ठुलो प्रगति गरेको हुँदैन। त्यसको लागि चाहिँ त्यो रियालिटी सोको आयोजकहरूको एक किसिमको साथ सपोर्टको कमी हो या उहाँको जोस जाँगरको कमी हो या दर्शक माझ एकखेप एकदमै लाइमलाइटमा आउनुहुन्छ, भोलि गएर हराउनुहुन्छ भने यहाँको जस्तै अनलाइन ट्यालेन्ट सोको विनर भएर जितिसकेपछि $2500 जितेर सर्टिफिकेट पाइसकेपछि उहाँलाई त्यत्तिकै let go गर्नुहुन्छ कि फ्युचरमा यहाँहरूको कुनै त्यस्तो किसिमको प्लान छ ताकि उहाँलाई पनि हामी जहिले पनि इन्क्लुड गराउँछौँ भन्ने के छ यहाँको प्लान?
अब संसारको विभिन्न सोमा र अमेरिकामा पनि रियलिस्टिक कुरामा कुरा गर्नु पर्दाखेरि होइन, धेरै कुराहरू देखिराखेको हुन्छ त्यस्तो खालको। अब कतिजना प्रतिभाशाली अथवा विनरले पनि अब त्यत्तिकै होइन आफ्नै रुममा बाथरुममा गीत गाएर जिन्दगी बिताइराखेको अथवा समय बिताइराखेको, उहाँहरूले एउटा प्लेटफर्म नपाइराखेको देखिन्छ। तर हामीहरूले जति $2500 चाहिँ एउटा हामीहरूले तोकेको छौँ होइन, पुरस्कार सोचेको छौँ 15, त्यो चाहिँ हामी जति छ हामीसँग त्यही दिने हो। उहाँले त्यो पैसालाई चाहे होइन मैले त यस्तो यो सोचले यो कलाले चाहिँ मैले यो रकम प्राप्त गरेको, यो प्राइज मैले अवार्ड प्राप्त गरेको, यसलाई चाहिँ यो यस्तो काममा चाहिँ म प्रयोग गर्छु भनेर उहाँहरूले सोचेर प्रयोग गर्नुभयो भने उहाँको राम्रो कुरा हो। अर्को कुरा वर्षैपछि होइन, वर्षैपछि उहाँहरूलाई पनि हामीहरूले काखी च्यापेर चाहिँ अवश्य गरिन्छ। किन अर्को कुरा त के भने हामी आफै एउटा एकाडेमी भएको कारणले गीत सङ्गीत त त्यहीँभित्र छ होइन, उहाँहरूले त्यस्तो खालको अझै यो कुराहरूलाई अझै पोटेन्सियलिटी अझै बढाउन चाहन्छु म, यसलाई के गर्नुपर्ने अझै राम्रो गर्छु म भनेर त्यस्तो सरसल्लाह होइन हामीसँग कनेक्ट हुनु भयो भने अत्यन्तै राम्रो। हामी त जहिले पनि हामी त्यो सहयोग गर्नको लागि तत्पर छौँ हामी। तर मलाई चाहिँ कहाँ के पनि लाग्छ भने जति हामीले रकम तोकेको छौँ त्यो चाहिँ अलिक तलमाथि गरेर नदिने हो कि के हो, त्यस्तो हुँदैन। हामी बरु भएन भने पुगेन भने बरु हामी सबै मिलेर होइन कलेक्ट गरेर भए पनि उहाँहरूलाई त्यो चाहिँ पुरा गर्छौँ। तर हामीहरूले यो होइन कि यो धारणामा यो प्रोग्राम गरेको होइन कि यो कार्यक्रम गर्न पाए चाहिँ केही रकम आउँथ्यो र हामीहरूलाई पेन्डेमिकमा मजाले खान पाइन्थ्यो भने त्यस्तो छैन। त्यो चाहिँ एकदम क्लियर है।
होइन, एकदम यहाँको यहाँ
यहाँ पैसा भएर काम, यो पैसा भएर यो मेरो दिमागमा चाहिँ यो आइडिया आएको होइन, यो चाहिँ नहुँदा पनि मसँग यस्ता कुराहरू डिजाइन भइरहेको छ होइन, गरिराखेकै पनि हो, समाजले देखिरहेको छ होइन। त्यो भएको कारणले चाहिँ मलाई के लाग्छ भने यत्तिकै बस्नु भन्दाखेरि मेरो आफ्नो काम पनि छ, परिवार छ होइन, घरमा कतिवटा कुरा कामहरू गर्नु छ, धेरै कुराहरू छ, अनलाइन क्लासेसहरू छ होइन। म कतिवटा देख्छु, म अब 8 घन्टा 10 घन्टा काम गर्दाखेरि पनि साथीभाइहरू कस्तो बिजी भइराखेको छु म हेर्नु न भन्नु होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन है, मैले आफ्नो आफ्नो स्केड्युलको आफ्नो आफ्नो लाइफस्टाइल हुन्छ होइन। तर मलाई चाहिँ अब गरिराखेको छु, अब कहिलेसम्म गर्ने हो कतिसम्म गर्ने हो मलाई थाहा छैन, तर म what ever होइन बाटोमा जस्तो सुकै परिस्थिति आयो भने चाहिँ म चाहिँ गरिराख्छु, मलाई चाहिँ त्यही मात्रै लाग्छ।
भनेपछि सरसर्ती बुझ्दाखेरि अब यो अनलाइन ट्यालेन्ट सोको विजेताले $2500 प्राप्त गरेर मात्रै नभएर फ्युचरमा यदि उहाँले आफ्नो कलालाई अझै कलालाई प्रस्फुटन गराउन चाहेमा एकाडेमिकल्ली पनि यहाँहरू सपोर्ट गर्नुहुन्छ र हरेक यहाँहरूको कार्यक्रममा उहाँलाई एक किसिमको मोरल सपोर्टहरू यहाँको भइरहन्छ भन्ने बुझ्नु पर्यो।
अब हो त्यो त 100% हुनुपर्छ पनि, किनभने उसको नभए त्यो इन्टेन्सन एउटा हामीहरूले के गरेको उसलाई भने एउटा त रकम त एउटा माध्यम मात्रै उसलाई त होइन, तर उसलाई के गरेको, उसलाई एनर्जी पुट गरेको होइन, लगाएको हो त्यहाँनिर, उसलाई मोटिभेट गरेको हो, भोलि गएर त्यो कलालाई चाहिँ अरूले देखुन्, कदर होस् र अगाडि बढेर लगोस्, उसले पनि हाम्रो समाजलाई आफ्नो यो गीत सङ्गीतलाई चाहिँ सम्हालेर लगोस्, उसको पनि दायित्व हो भन्ने एउटा उसलाई एउटा एनर्जी दिएको हो, उसलाई समाजले नि उसलाई एउटा रेस्पेक्टफुली उसलाई दिएको। त्यो भएको कारणले चाहिँ हामी जहाँसम्म लाग्छ त्यसो गर्छौँ। अर्को कुरा मैले पनि कुनै विगत दिनहरूमा कतिवटा कुरा मैले यस्ता ट्यालेन्ट सो अथवा कुनै पनि कार्यक्रम गर्ने खालको स्ट्राटेजी बनाउँदाखेरि पनि मैले हिमालयन म्युजिक एकाडेमीले होइन अब 6 महिनासम्म क्लासेस दिने होइन, उहाँहरूलाई एउटा गीत रेकर्डिङ गरिदिने, यस्ता कुराहरू मैले धेरै प्लानिङहरू गरेर गरेको पनि थिएँ होइन। त्यो विगतका दिनहरूमा त्यो अब अहिले छैन त्यस्तो कुराहरू, तर अहिले मैले जुन प्लान गरेको छ अहिले होइन, यो हामीहरूले जुन बनाएको छ यो चाहिँ रकम मात्रै पाउनुहुन्छ, त्यसमा पनि के छ भने उहाँहरूलाई ब्याक सपोर्ट हामी गर्छौँ पछाडि गएर होइन, पछाडि गएर हामीहरूले केही पनि सोचेको छ भने अब उहाँहरूले कुनै पनि एल्बमहरू बनाउनु भयो भने होइन, त्यस्तो केही गर्नु भने हामी त्यसमा ब्याकअपमा हुन्छौँ। हामी म्युजिकदेखि लगेर सङ्गीत गर्ने हामी सबै सङ्गीत प्रेमी छौँ, हामी एउटा यो म्युजिककै टिम भएको कारणले it's not hard, त्यति साह्रो पर्दैन होला उहाँहरूलाई।
यहाँको साथ सपोर्टहरू सदैव भइरहन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब भने हामी कार्यक्रमको लगभग अन्ततिर पनि आइसकेको छौँ र म जति पनि बुलाकी इन्टरटेनमेन्टको यो लाइभ टक सोमा यहाँहरूले हेर्नुभएको जति पनि दर्शकहरू हुनुहुन्छ र हेर्नुहुने दर्शकहरू पनि हुनुहुन्छ, कतिले आज आफ्नो कार्यव्यस्तताका कारणले पनि हेर्नु भ्याउनु भएन होला। र यहाँहरूको जहाँसम्म हामीले यहाँहरूको मनमा भएको प्रश्नको उत्तर दिने प्रयास गरेको छौँ र उहाँले पनि आफ्नो किसिमले उत्तरहरू दिनुभएको छ। अब यहाँहरूको प्रतिक्रिया हामी सदैव पोजिटिभली लिनेछौँ र त्यसको साथसाथै यहाँलाई अब जानुभन्दा अगाडि बुलाकी इन्टरटेनमेन्टको लाइभ टक सोको प्रथम गेस्ट हुनुहुन्छ यहाँ, त्यसको लागि पनि हामी पनि एकदमै सौभाग्यशाली कि पहिलो कार्यक्रममा यहाँलाई हामीले स्वागत गर्न मौका पायौँ। र जानुभन्दा अगाडि बुलाकी इन्टरटेनमेन्टको जति पनि दर्शकहरू हुनुहुन्छ, जति पनि फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ, यहाँलाई दुई शब्द, यहाँको दुई शब्द के छ त, उहाँहरू यहाँलाई भन्न लागेको केही शब्दहरू भए कृपया राखिदिनु होला।
विशेष गरेर त बुलाकी इन्टरटेनमेन्टका होस्ट है, आजका होस्ट हाम्रो डिबी सर, डिबीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा बुलाकी इन्टरटेनमेन्ट फर्स्ट गेस्ट भएर आउन पाएँ है, अनि मेरो भावनाहरू यहाँ यो एउटा होस्ट तपाईँद्वारा चाहिँ होइन, फेसबुक लाइभद्वारा चाहिँ मैले चाहिँ राख्न पाएँ, अत्यन्तै खुसी लाग्यो। र त्यसको साथसाथै बुलाकी इन्टरटेनमेन्टका जुन जति पनि सिन पछाडि काम गरिराख्नु भएको छ, उहाँहरू एउटा टिम, एन्टायर टिम हुनुहुन्छ होइन, अनि हाम्रो प्रजित राणाजी, उहाँ सबैलाई चाहिँ म एकदम यहाँबाट एकदम नमस्कार भन्न चाहन्छु। र फेसबुक हेरिराख्नु हुने र अब भोलिदेखि वास सो भन्ने होइन, भोलिदेखि उता अथवा भरेतिर जो जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि म एकदमै मेरोबाट नमस्कार भन्न चाहन्छु। र कुनै पनि प्रश्न भए है, यो यहाँ आज धेरै कुराहरू प्रश्नको उत्तरहरू पाउनु भएको छ होइन, यदि तपाईँहरूलाई यसको बारेमा अब अनलाइन ट्यालेन्ट सोको बारेमा धेरै जिज्ञासा छ, अझै के होला कसरी होला भन्ने अझै प्रश्न यहाँदेखि पनि अझै रहेको छ भने पनि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोस्। हाम्रो टिम छ अथवा त्यहाँनिर फ्लायर्समा नम्बरहरू छ होइन, इमेल छ, तपाईँहरूले गर्नुहोस्। हामी जतिखेर पनि हेल्प गर्छौँ, जतिखेर पनि, किनभने हामीहरूलाई के लाग्छ भने तपाईँहरूको त्यो चाहिँ यो निडमा चाहिँ होइन, तपाईँहरूको प्रश्नलाई चाहिँ हामीले राम्ररी उत्तर दियौँ भने पो त तपाईँहरूको कला आउने हो, हामीहरूले देख्न पाउने हो होइन। तपाईँहरूलाई त्यो चित्त नदुखोस् होइन, यताउता नहोस्, किनभने हामीहरूले पनि चाहेको के हो भन्दाखेरि त्यस्तो लुकेको प्रतिभाहरूलाई अगाडि ल्याउँ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने यदि तपाईँसँग त्यस्तो कला छैन र अहिले हेरिराख्नु भएको छ होइन भने, र अब हेर्नुहुन्छ भने यो फेसबुक लाइभ हेर्नुहुन्छ भने, यो एउटा टक सो हेर्नुहुन्छ भने तपाईँहरूले आफ्नो आफन्त को हुनुहुन्छ यस्तो प्रतिभा भएको होइन, लुकेर बसेको, तर उहाँहरूलाई चाहिँ थाहा छैन कसरी क्यामेरा युज गर्ने, कहाँ खिचेर कहाँ पठाउने होला, कसरी फर्महरू भर्ने, कसलाई कल गर्ने, त्यस्तो थाहा छैन भने तपाईँलाई यस्तो मनमा लाग्छ भने प्लिज होइन उहाँहरूलाई चाहिँ सपोर्ट गरिदिनुहोस्, भनिदिनुहोस् यस्तो यस्तो हो छ होइन, भाग लिनुहोस् भनेर। बुवा आमाहरू जो जो हुनुहुन्छ यहाँनिर त्यही $25 फर्स्टै हुन्छु म त हुन्न होला, म त भाग लिन नभन्नुहोस् यो चाहिँ, किनभने भाग लिनु नै ठुलो कुरा हो। तपाईँलाई भोलि गएर त्यसलाई धेरै प्लस पोइन्ट हुन्छ होइन, के थाहा भोलि गएर फर्स्ट हुन सक्नुहुन्छ। त्यो प्रतिभा तपाईँले नै चिन्नु सक्नु भएको छैन तपाईँभित्रको, तर कसैले जज गर्छ, कसैले यो संसारमा कतिले अब होइन पब्लिकहरूले देखे भने त तपाईँको कलालाई त कदर हुन्छ। त्यो भएर चाहिँ तपाईँले आउनुहोस् होइन, यो कार्यक्रमलाई भव्य र सभ्य बनाऊ। यसमा कुनै पनि राजनीतिक कुराहरू गाँसेको छैन, धार्मिक कुराहरू गाँसेको छैन, र कुनै पनि जातभेद यस्ता कुरा केही छैन। मलाई त्यस्तो कुरा मन पर्दैन पनि, र हिमालयनमा त्यस्तो भिजनले अगाडि बढेको पनि छैन हिमालयन होइन। र अर्को कुरा जातभातको कुरा गर्दाखेरि अथवा अर्को धर्मको कुरा गर्दाखेरि यहाँ कुनै क्रिस्चियन पनि कुरा छैन, यहाँ हिन्दूको कुरा छैन होइन, किराँती होस् कुनै होइन बुद्धिस्ट कसैको पनि कुरा छैन। जोसँग कला छ त्यसलाई उहाँहरूलाई हामी एकदमै के अरे उहाँ सम्मान गर्ने हो, उहाँलाई प्लेटफर्ममा ल्याएर संसारले देखोस्, उहाँको कलालाई कदर गर्ने होइन, त्यति चाहिँ हाम्रो चाहना छ। यो अहिले यो पेन्डेमिक्समा तपाईँहरू बसिराख्नु भएको छ, कतिजनाको पीडा भइरहेको छ होला, कतिजनालाई कोभिड पोजिटिभ भएको छ, कतिवटा टेन्सनहरू छ, र पनि हामीहरूले एउटा यो स्ट्रेसफुल टाइममा चाहिँ हामीहरूले यस्तो खालको प्लेटफर्मले चाहिँ कसरी उहाँहरूलाई एउटा सान्त्वना राम्रो खालको एउटा केही दिन सक्छौँ, इन्टरटेनमेन्ट दिन सक्छौँ, ताकि त्यस्तो कुराहरू रिलिफ होस् भन्ने सोचले पनि हामीहरूले। र इन्डाइरेक्टली अर्को कुरा के छ भने युनिटी पनि हौँ होइन, युनिटी पनि हौँ भनेर चाहिँ एउटा यस्तो खालको कुरा लिएर आएको। र जाँदा जाँदै सम्पूर्णलाई नमस्कार होइन, thank you so much भन्न चाहन्छु। र हाम्रो कविता बहिनी र विनोद भाइहरूको पनि अर्को डुवेल डान्स कम्पिटिसन हुँदैछ होइन, त्यसमा सेप्टेम्बर 1देखि 30सम्म चाहिँ रेजिस्ट्रेसन फर्म सुरु हुँदैछ। उहाँहरूलाई पनि यदि तपाईँहरू डुएट डान्स होइन मा एक पोख्त हुनुहुन्छ भने रेजिस्टर गर्नुहोस्, उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस् के कस्तो छ। अनि जर्जियामा पनि त्यस्तै हुँदैछ होइन, कमेडी सो हुँदैछ विशाल रूपमा, त्यसमा पनि भाग लिनुहोस् भन्न चाहन्छु। र हामी सबै जहाँ जहाँ भए पनि जस्तोसुकै अवस्थामा भए पनि आफूसँग कला के के छ होइन, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ एकअर्कामा, हाम्रो जसरी होइन समाजलाई अगाडि बढाउनुपर्छ। विदेशमा बसेर हामी इङ्ग्लिस त कसले बोल्दैन होइन, जे पनि हुन्छ, तर हाम्रो कला संस्कृतिलाई चाहिँ, हाम्रो गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउँ। यसलाई चाहिँ अबको 20 वर्ष पछाडि, 10 वर्ष पछाडि पनि हाम्रो गीत सङ्गीत सबै सिर्जनाहरूलाई चाहिँ एभरग्रिन बनाऊ भन्ने मेरो चाहना, त्यही भएर मैले लागि परेको। Thank you.
हस् त, धन्यवाद, यहाँले आफ्नो समय दिनुभयो र हाम्रो कार्यक्रममा आइदिनु भयो। यहाँलाई हाम्रो पहिलो गेस्ट भएको हुनाले गर्दाखेरि यहाँलाई धन्यवाद दिनुको साथसाथै आजको यस कार्यक्रमबाट बिदा पनि लिन चाहन्छु। त्यसकारण आइदिनु भयो, धेरै धेरै धन्यवाद।
फेरि भेटौँला। यति भन्दै हामी यस कार्यक्रमलाई अन्त गर्नुभन्दा अगाडि म सम्पूर्ण बुलाकी इन्टरटेनमेन्ट फेसबुक लाइभ यहाँहरूले यदि हेर्दै हुनुहुन्छ भने हाम्रो बुलाकी इन्टरटेनमेन्ट फेसबुक पेजमा लाइक फलो पनि गरिदिनु होला कृपया। अनि हाम्रो www.bulaki.com website छ, यहाँहरूले ताजा ताजा जानकारी नयाँ नयाँ खबरको लागि यहाँहरूले सदैव कनेक्टेड भएर बुलाकी इन्टरटेनमेन्ट फेसबुक पेज र bulaki.com वेबसाइटमा जान सक्नुहुन्छ। त्यति भन्दै म कार्यक्रम प्रस्तोता डिबी गुरुङ साथै हाम्रा आजका अतिथि हुनुहुन्थ्यो पुष्प गजमेर, हामी बिदा चाहन्छौँ। हस्त धन्यवाद।